धन्यवाद दिवाकर सर। मैले अब औपचारिक रूपमा क्लास सुरु गर्न चाहन्छु। कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी युनियनले मलाई यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद सहित मलाई असाइन गर्नुभएको टपिकमा मैले आफ्नो कक्षा सुरु गर्न गइरहेको छु। र यो कक्षाको दौरानमा तपाईँहरूलाई कुनै प्रश्नहरू आउँदछन् भने अन्तिममा मलाई जानकारी गराए अनुसार 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। सोही तरिकाले तपाईँहरूले प्रश्न गरिदिनु होला भन्दै मैले चाहिँ आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र यसका लागि एउटा नोट पनि छ। मैले यहाँ स्क्रिन सेयर गरिरहेको छु, हजुरहरूले देखिराख्नु भएको छ होला। र यो समग्रमा विषयवस्तु के हो र कसरी अगाडि बढ्ने भन्ने अब यो असाइन गरेको निर्धारित समयभित्र रहने गरी मैले यहाँ छलफल गर्न गइरहेको छु। मैले सुरु गरेँ है सर। मलाई असाइन गरिएको टपिक चाहिँ मैले तल क्वेसन आन्सर फर्मेटमै राखेको छु, कुराहरू यहाँ छँदैछ। असाइन गरेको टपिक यहाँहरू सबैलाई थाहा छँदैछ र सोही अनुसार यसको अलिकति पृष्ठभूमि र ठ्याक्कै असाइन गरेको क्वेसन फर्मेटमै छ। र यो मुद्रा गुणाङ्क मोडेलको आधारमा मुद्रा प्रदायलाई प्रभाव पार्ने निकटतम निर्धारक के के छन् र अन्तिम निर्धारकहरू के के छन् भन्ने प्रश्न अथवा मुद्रा प्रदायको एउटा महत्त्वपूर्ण पाटो रहेको छ, जसलाई मैले चाहिँ यहाँ अगाडि बढाउन गइरहेको छु। अब यो ठ्याक्कै टपिकमा जानुभन्दा पहिला अलिकति यसको फाउन्डेसनल कुराहरू थोरै थाहा हुनुपर्छ। त्यसका लागि मुद्रा प्रदाय के हो र मुद्रा प्रदायका विभिन्न आयामहरू, जसरी मुद्रा प्रदायलाई हामीले डिफाइन गर्दाखेरि अथवा मुद्रा मनी सप्लाई भन्छौँ, मनी सप्लाईलाई डिफाइन गर्दाखेरि यसलाई चाहिँ स्रोतको पक्षबाट पनि परिभाषित गर्न सकिन्छ र उपयोगको पक्षबाट परिभाषित गर्न सकिन्छ। त्यो पार्ट पनि हेर्छौँ। मैले सर र पहिला हामी के के पढ्छौँ भन्ने कुरामा गएँ। यो मुद्रा प्रदायलाई स्रोत र प्रयोगको पक्षबाट हामी डिफाइन गर्छौँ। त्यस पछाडि मुद्रा प्रदायको मापन कसरी गर्ने गरिन्छ, संसारमा कस्तो खालको प्रचलन छ र हामीले कसरी मापन गर्ने गरेका छौँ त्यसमा आउँछौँ। र त्यस पछाडि सोही आधारमा यो मुद्रा गुणाङ्क अप्रोच, मनी मल्टिप्लायर अप्रोचको माध्यमबाट मुद्रा प्रदायलाई प्रभाव पार्ने प्रक्सिमेट र अल्टिमेट डिटर्मिनेन्ट्सहरू के के हुन्छन् भन्ने पार्टमा हामी जान्छौँ। र त्यसै अनुरूप सबैभन्दा पहिला मुद्रा प्रदाय चाहिँ के हो त भन्ने पक्षबाट छलफललाई सुरुवात गर्न चाहन्छु। अब हामीले सामान्य भाषामा मुद्रा प्रदाय भनेको मुद्राको उपलब्धता भनेर बुझ्छौँ र यसलाई चाहिँ औपचारिक भाषामा अथवा फर्मल भाषामा हेर्दाखेरि मुद्रा आपूर्ति भनेर हामीले सामान्य तरिकाले बुझ्छौँ भने केन्द्रीय ब्याङ्कले यसलाई चाहिँ मुद्रा प्रदाय भनेर परिभाषित गर्छ। त्यसैले यसलाई सामान्य अर्थमा मुद्रा प्रदाय भनेको कुनै पनि समयमा अर्थतन्त्रमा चलन चल्तीमा रहेको मुद्रा कति छ भन्ने कुरा मापन गर्छ, जसलाई चाहिँ हामीले उच्च शक्तिशाली मुद्रा र ब्याङ्किङ प्रणालीले साख सृजनाको माध्यमबाट सृजित गरेको मुद्राको जोडफलको रूपमा अर्थतन्त्रको क्रय शक्तिको रूपमा पनि व्यक्त गर्न सक्छौँ। त्यसैले यो मुद्रा प्रदायलाई राष्ट्र ब्याङ्कको भाषामा मुद्रा प्रदाय भन्नाले कुनै निश्चित समयमा अर्थतन्त्रमा उपलब्ध चलन चल्तीमा रहेको कुल मुद्राको मौजदातको रूपमा मुद्रा प्रदाय रहन्छ भनेर हामीले त्यसरी बुझ्नु पर्यो यसलाई सुरुमा। अनि यो चाहिँ फ्लो र स्टक कन्सेप्ट भन्ने हुन्छ वृहत अर्थशास्त्रमा। स्टक कन्सेप्टको रूपमा मुद्रा प्रदायलाई हामीले जहिले पनि परिभाषित गर्छौँ अथवा यसलाई चाहिँ per day, per year, per month नभनेर कुनै एउटा टाइममा चाहिँ कति छ त, यो कति सञ्चित भएको छ भन्ने वेबाट हेर्नुपर्छ। त्यसकारण मुद्रा प्रदाय फ्लो नभएर स्टक कन्सेप्टको रूपमा रहन्छ भनेर भन्न पाइन्छ। अब यसलाई हामीले मुद्रा प्रदाय के हो त खासमा व्यवहारिक रूपमा बुझ्ने हो भने मुद्रा प्रदाय भनेको अब सामान्य तरिकाले तपाईँ हामीसँग पैसा उपलब्ध छ भने त्यो पैसा कहाँबाट आउँछ भन्ने एउटा पक्ष हुन्छ यसको, जसलाई स्रोतको रूपमा मुद्रा प्रदायको परिभाषा भनेर बुझ्नु पर्यो। अर्को चाहिँ त्यो उपलब्ध भएको पैसालाई चाहिँ कहाँ कहाँ राखेको छ त, त्यो पैसा चलाउने इन्टिटीहरूले त्यो पैसालाई चाहिँ कहाँ कहाँ राखेको छ भन्ने हिसाबमा चाहिँ यसलाई प्रयोगको आधारमा हामीले परिभाषित गर्छौँ। र जस्तै अहिले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म जस्तो 10 महिनाको डाटा हेर्नुहुन्छ भने नेपालमा विस्तृत मुद्रा प्रदाय 8,564 अर्ब छ। यो 8,564 अर्ब टोटल मनी सप्लाई भयो। अब यो टोटल मनी सप्लाईलाई चाहिँ हामीले दुइटै पक्षबाट के कति छ भन्ने मैले तथ्याङ्क पनि यहाँ राखेको छु। अहिले डेटाको सोर्स पनि म तपाईँहरूलाई भन्छु नै। 8,564 अर्ब जुन हाम्रो नेपालको मौद्रिक प्रणालीमा मुद्रा प्रदाय छ, यो मुद्रा प्रदाय चाहिँ स्रोतको माध्यमबाट कसरी यति हो र प्रयोगको माध्यमबाट कसरी यति हो भन्ने कुरा बुझ्नुपर्छ। अब नर्मली स्रोतको आधारमा मुद्रा प्रदाय भनेको हामीले यसलाई परिभाषित गर्दाखेरि कहाँबाट पैसा आउँछ भन्ने हिसाबमा हेर्ने हो र यसलाई चाहिँ दुईटा यसका सब कम्पोनेन्टहरू हुन्छन्। एउटा चाहिँ खुद वैदेशिक सम्पत्ति, अर्को चाहिँ खुद आन्तरिक सम्पत्ति अथवा यो घरेलु सम्पत्ति भनेर बुझ्नु पर्यो। अब यो चाहिँ ब्याङ्किङ प्रणालीले देश बाहिरबाट आर्जन गरेको अथवा देश बाहिरबाट यो भित्र्याएको, नेपालको मौद्रिक प्रणालीमा भित्रिएको अथवा ब्याङ्क प्रणालीसँग रहेको विदेशी मुद्रामा आर्जित सम्पत्ति भनेको नेट फरेन असेट हुन्छ भने अब मौद्रिक प्रणालीले सरकारलाई, निजी क्षेत्रलाई, विभिन्न सार्वजनिक संस्थानहरूलाई प्रवाह गरेको कर्जा अथवा दाबी कति छ, जसलाई हामीले दाबी भन्छौँ, त्यो दाबी चाहिँ नेट डोमेस्टिक असेटको रूपमा रहन्छ। भनेको के बुझ्नु पर्यो भने मनी सप्लाई भनेको मौद्रिक व्यवस्थापन गर्ने निकाय भनेको नेपाल राष्ट्र ब्याङ्क हुन्छ नेपालको सन्दर्भमा र केन्द्रीय ब्याङ्क हुने भयो। केन्द्रीय ब्याङ्कले चलन चल्तीमा पैसा ल्याउँदाखेरि दुईवटा स्रोतबाट आउँछ। एउटा चाहिँ नेट फरेन असेटको माध्यमबाट उसको बाउन्ड्रीभन्दा बाहिर पैसा आउँछ अनि अर्को चाहिँ नेट डोमेस्टिक असेटको माध्यमबाट पैसा बाहिर आउँछ। त्यसैले यो स्रोतको आधारमा चाहिँ एनएफए कति छ र एनडिए कति छ भनेर कुनै पनि दिनमा अथवा कुनै पनि स्पेसिफिक पोइन्ट अफ टाइममा तपाईँले मनी सप्लाई कति छ भनेर हेर्नु पर्यो स्रोतको आधारमा भने you have to add net foreign asset र नेट डोमेस्टिक असेट। त्यसैले अब यो फरेन असेट के हो, डोमेस्टिक असेट के हो भन्ने कुरालाई पनि सामान्य तरिकाले हेर्न पाइयो। र अहिले 2083 वैशाख मसान्तसम्मको नेपाल राष्ट्र ब्याङ्कको पब्लिस डेटा अनुसार यो एनएफए हामीसँग 3824 अर्ब छ भने एनडिए चाहिँ 4740 अर्ब छ। यो दुइटै जोड्दाखेरि मुद्रा प्रदाय हाम्रो स्रोतको पक्षबाट हेर्दाखेरि 8564 अर्ब हुन्छ। मैले यहाँ त्यो दुइटै राखेको पनि छु यहाँ, यसो तपाईँले जुम गरेर म देखाइरहेको छु यहाँ। जस्तो हाम्रो चाहिँ यो नेट डोमेस्टिक असेट भनेर यो पार्ट भइहाल्यो अनि त्यस पछाडि हाम्रो चाहिँ नेट फरेन असेट्सको पार्ट यहाँ मैले यतातिर राखेको छु है त। 3824 अर्ब जुन यहाँ छ, 3824 अर्ब अनि 4740 अर्ब यहाँ छ। यसलाई मैले राउन्डिङ गरेर 40 गरेँ अनि दुइटै जोड्नुभयो भने मनी सप्लाई आउँछ। यो चाहिँ स्रोतको कहाँबाट पैसा आउँछ भन्ने हिसाबमा। अब यो एनएफए भित्र के के पर्छ भन्ने कुराहरू पनि छन् यहाँ अनि एनडिए भित्र के के पर्छ भन्ने त्यसको सेग्रिगेसन पनि यहाँ छ। तपाईँलाई यो फर्दर डिस्कस गर्न मन लाग्यो भने चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र यो सबै डेटाको स्रोत भनेको नेपाल राष्ट्र ब्याङ्कले मासिक रूपमा प्रकाशन गर्ने तथ्याङ्कमा सबै यो रिपोर्टमा भेटिन्छ। अब त्यसरी दोस्रो भनेको उपयोगको आधारमा मुद्रा प्रदायलाई हेर्ने हो भने जुन यो केन्द्रीय ब्याङ्कको बाउन्ड्रीबाट बाहिर आएको छ भौतिक मुद्रा, यो जुन अघि हामीले हेऱ्यौँ खुद वैदेशिक सम्पत्ति र खुद आन्तरिक सम्पत्ति गरेर, त्यो चाहिँ कहाँ कहाँ बसेको छ त, कहाँ कहाँ प्रयोग भएको छ भन्ने सेन्समा यसलाई चाहिँ उपयोगको आधारमा मुद्रा प्रदाय भन्छौँ। अब यो चाहिँ दुईटा कुरामा प्रयोग भएको हुन्छ। एउटा चाहिँ हामीले नगदको रूपमा राखेका हुन्छौँ भने अर्को चाहिँ हामीले ब्याङ्किङ प्रणालीमा निक्षेपको रूपमा राखेका हुन्छौँ। हो, यो दुईटा वेबाट हेर्दाखेरि यसलाई एउटा चाहिँ नगद भनेर सीको रूपमा हेर्न पाइयो, अर्को चाहिँ हामीले डिपोजिटको रूपमा हेर्न पाइन्छ। हो, त्यसैले यसलाई हेर्दाखेरि चाहिँ अब यो अहिले यो मनी सप्लाई M2 मैले राखेँ, यो M2, M1, M0, M1 plus, M3 भनेर विभिन्न मेजर्सहरू छ। त्यसलाई मैले ब्रिफली तल एकैछिन मात्र कुरा गर्छु अनि हामी सिधै मल्टिप्लायरमा लाग्छौँ। त्यसैले करेन्सी इन सर्कुलेसन भनेको यो नगद है, चलन चल्तीमा रहेको नगद, यो चाहिँ गैर ब्याङ्क पब्लिकले होल्ड गरेको चाहिँ नगद कति छ त्यो सी भयो। अनि अर्को चाहिँ रेसिडेन्सियल डिपोजिट भनेको हामीले चाहिँ चल्ती खातामा, मुद्दती खातामा, बचत खातामा, त्यस पछाडि हाम्रो मार्जिन खातामा र यो कल डिपोजिट, सबै पाँच प्रकारका जुन डिपोजिट स्किम्सहरू छन् त्यो डिपोजिट्सहरूमा राखेको सबै पैसालाई हामीले चाहिँ रेसिडेन्सियल डिपोजिट भन्छ अथवा यो चाहिँ समग्रमा अब यसलाई एउटै नामले डिनोट गर्नु पर्ने रेसिडेन्सियल डिपोजिट भन्छौँ। अहिले यसलाई फेरि हामीले डिमान्ड डिपोजिट, टाइम डिपोजिट भनेर पनि सेग्रिगेट गर्छौँ मनी सप्लाईको मेजरमेन्टको थ्रुबाट हेर्दाखेरि। र अघि हामीले जुन 8564 अर्ब स्रोतको आधारमा पैसा भनेका थियौँ त्यसलाई उपयोगका आधारमा हेर्नुहुन्छ भने यहाँ कसरी हेर्न सकिन्छ भनेर यो स्पष्ट हेर्नुहुन्छ भने 83 वैशाख मसान्तसम्म नगद चाहिँ 705 अर्ब छ, यो सीको पार्ट भने यो रेसिडेन्सियल डिपोजिट आवासीय निक्षेप भनेर 7859 अर्ब छ। यसरी गरेर यो दुइटै जोड्दाखेरि 8564 अर्ब अहिलेको डेटमा भएको मुद्रा प्रदाय उपयोगको हिसाबले यति यति छ भन्न पाइयो। अब यसको चाहिँ यहाँ हेर्नुहोस् है, तपाईँहरूले M1 M2, अहिले तल M1 M2 M3का कुराहरू आउँछन्। त्यसैले यो करेन्सी भनेको यहाँबाट आयो यति रकम, अनि त्यस पछाडि तपाईँले डिमान्ड डिपोजिट जोड्नुहोस् होइन, यो त्यस पछाडि सेभिङ एन्ड कल डिपोजिट र टाइम डिपोजिट जोड्नुभयो भने यो तिनवटाको जोडफललाई हामीले आवासीय डिपोजिट भन्यौँ। यो जोड्दाखेरि यो हाम्रो चाहिँ विस्तृत मुद्रा प्रदाय 8,564 अर्ब छ भनेर देखिन्छ। अनि यहाँ अहिले यो M3 के हो भन्ने कुरा एकैछिनमा आउँछु म त्यसमा। जे होस् डेटाको रिफ्लेक्सन यहाँ छ, M2 पनि एउटा रहेछ, अर्को M3 छ, अर्को M1 छ, अनि यहाँ M1 plus पनि देखिराख्नु भएको छ होला होइन। हो, त्यसैले अब यो नेपालमा पनि मनी सप्लाईको मेजरमेन्ट नर्मली हामीले M1 र M2 त सुनिराखेका हुन्छौँ, M1 plus पनि छ, M3 पनि छ, अनि यो M0 भन्ने पनि सुन्नु भएको होला, त्यसलाई रिजर्भ मनी भन्छ अथवा हाई पावर मनी भन्छ है। हो, यो हाई पावर मनी नेपालमा कति छ भन्ने हेर्नुहुन्छ भने अब यो चाहिँ 1135 अर्ब हाई पावर मनी छ है। यो चाहिँ अब सेन्ट्रल ब्याङ्कले मौद्रिक आधारको रूपमा आफ्नो बाउन्ड्रीबाट बाहिर ल्याउने सर्कुलेसनमा ल्याएको भौतिक मुद्रा भनेको चाहिँ हाई पावर मनी हो। High power money plus bank money जोड्यो भने टोटल मनी सप्लाई हुन्छ। त्यसैले यो M1 र M2 भन्ने कुरा चाहिँ यसरी हाई पावर मनी र ब्याङ्कको क्रेडिट क्रिएसनबाट क्रिएटेड भएको मनी दुइटै जोडेर M1 र M2 को रूपमा हामीले डेटा भेट्छौँ भने हाई पावर मनी रिजर्भ मनीको खासै डेटा त्यति धेरै भेटिँदैन, यसलाई खोज्नुभयो भने चाहिँ भेटिन्छ। हाई पावर मनी भनेको छापेर सेन्ट्रल ब्याङ्कले चलन चल्तीमा आफ्नो बाउन्ड्रीभन्दा बाहिर ल्याएको भौतिक मुद्रा भयो। अनि यो भौतिक मुद्रालाई चाहिँ केन्द्र यो ब्याङ्किङ प्रणालीको साख सिर्जनाको माध्यमबाट त्यो भौतिक मुद्राले कति थप मुद्रा सिर्जना गर्छ, अथवा यो भौतिक मुद्रा भनेको प्राइमरी डिपोजिटको रूपमा ब्याङ्कमा आउँछ, अनि प्राइमरी डिपोजिटलाई डिपोजिट मल्टिप्लायरको माध्यमबाट मल्टिपल टाइम्स हामीले डिपोजिट क्रिएट गर्न सक्छ, त्यसलाई चाहिँ as a whole secondary deposit भन्छौँ। सो यो सेकेन्ड्री डिपोजिटको टोटालिटीलाई चाहिँ हामीले ब्याङ्क मनी भनेर भन्न पाइयो। अब यो ब्याङ्क मनीलाई चाहिँ अहिले हामीले विभिन्न पार्टमा सेग्रिगेट गरेर अब यो M1 M2 को रूपमा हेर्छौँ। त्यसैले के बुझ्नु पर्यो भने हामीसँग मनी सप्लाई भनेको यहाँबाट मैले यो ओभरअल डेटा किन देखाएको भने मनी सप्लाई भनेको एउटा पार्ट त हाई पावर मनी जुन यहाँ रिजर्भ मनी भनेर छ, यो चाहिँ भौतिक मुद्रा हार्ड करेन्सी नै हुने भयो, यो चाहिँ सेन्ट्रल ब्याङ्कले सर्कुलेसनमा ल्याएको। अनि यो हार्ड करेन्सी बजारमा आउँदाखेरि ब्याङ्किङ प्रणालीको सहयोगमा अथवा साख सिर्जनाको सहयोगमा कति पैसा थप सिर्जना हुन्छ त्यसलाई चाहिँ ब्याङ्क मनी अथवा क्रेडिट मनी भन्छौँ। यो दुइटै जोड्यो भने अब यहाँ त डिपोजिटको रूपमा आउँछ नि त होइन, डिमान्ड डिपोजिट, टाइम डिपोजिट भनेर विभिन्न डिपोजिटहरूको स्किमबाट यो पैसा देखिन्छ। अनि त्यो सबै जोड्दाखेरि हाम्रो M1 M2 भनेर अहिले हामीले हेर्छौँ। सो यो चाहिँ ओभरअल तपाईँहरूलाई मैले मुद्रा प्रदाय के हो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ र नेपालको अहिलेको मुद्रा प्रदाय कस्तो छ, त्यसको संरचना के कस्तो छ भन्ने कुरा मैले यसमा भनेँ। अब यो ठ्याक्कै यसमा म धेरै जान्न, मुद्रा प्रदायलाई हामीले मेजर गर्दाखेरि मेजरमेन्ट अफ मनी सप्लाई के हो भन्यो भने मुद्रा प्रदायलाई कसरी पहिचान गर्ने त, कसरी चाहिँ यसको मापनको रूपमा व्यक्त गर्ने भन्दाखेरि एउटा चाहिँ M0 भन्ने हुन्छ आधार मनी, जसलाई हाई पावर मनी पनि भन्छौँ। अर्को यो सङ्कुचित मुद्रा प्रदाय भनेर न्यारो मनी सप्लाई M1 भन्छौँ। अर्को यो इन्टरमिडिएट मनी सप्लाई मध्यवर्ती मुद्रा प्रदाय भनेर M1 plus भन्छौँ। यो त्यति धेरै चर्चा हुन्न। यो M1 र M1 प्लसमा के डिफ्रेन्स छ, किन M1 plus चाहियो भन्ने कुरा फरक पार्ट अफ डिस्कसन भयो। अनि अर्को भनेको हाम्रो विस्तृत मुद्रा प्रदाय M2 हामीले सुनिराखेको, अर्को चाहिँ ब्रड मनी लिक्विडिटी भनेर M3 छ। M4सम्म जान सकिन्छ, तर हाम्रो डेटा चाहिँ M3सम्म अभाइलेबल भएको भएर मैले तपाईँहरूलाई यहाँ M1 M0देखि M3सम्मको खास यो मेजरमेन्ट चाहिँ के हो त भन्ने कुरा राखेको छु। अब यो बेस मनी भने चाहिँ केन्द्रीय ब्याङ्कले आफ्नो चलन चल्ती के भन्छ आफ्नो बाउन्ड्रीभन्दा बाहिर चलन चल्तीमा ल्याएको भौतिक मुद्रा भने चाहिँ M0 भयो, यसलाई हाई पावर मनी पनि भन्छौँ। यो चाहिँ सेन्ट्रल ब्याङ्क्स मनी, केन्द्रीय ब्याङ्कको मुद्रा पनि भन्छ, रिजर्भ मनी पनि भन्छ है, यसलाई चाहिँ बेस मनी पनि भन्छ र यो हाई पावर मनी पनि आधारभूत अथवा आधार मुद्रा पनि भन्छौँ, रिजर्भ मुद्रा पनि भन्छौँ, केन्द्रीय ब्याङ्कको मुद्रा पनि भन्छौँ, उच्च शक्तिशाली मुद्रा पनि भन्छौँ। र यो नै जग, घरको जग भने जस्तै अर्थतन्त्रमा मुद्रा प्रदाय र मौद्रिक प्रणालीको समग्र सञ्चालनका लागि आधारको रूपमा, बेसको रूपमा चाहिँ यसले काम गर्ने भएको भएर यसलाई बेस मनी भन्छ। जस्तो यो मनी आउँदै आएन सर्कुलेसनमा भने ब्याङ्किङ प्रणालीमा डिपोजिटै आउँदैन, डिपोजिट नआइसके पछाडि ब्याङ्किङ प्रणालीको रेलिभेन्सी नै सकिन्छ। त्यसैले यो चाहिँ फाउन्डेसनल हो है मनी सप्लाईको भन्ने हिसाबले आधारभूत मुद्रा। एउटा यो अप्रोच छुट्टै छ, यो अप्रोच चाहिँ आज हाम्रो डिस्कसनमा छैन। यो आधारभूत मुद्राको अप्रोचबाट पनि हामीले मनी सप्लाई के के भयो भने बढ्छ, के के भयो भने घट्छ भन्ने कुरामा आउँछौँ। त्यता मनी सप्लाई डिटर्मिनेन्ट भन्ने मैले अहिले परिभाषितै गरेको छैन, त्यहाँतिर हामी पुग्छौँ। त्यसैले यो भनेको चाहिँ क्यासको फर्ममा हुनसक्छ, नोट र सिक्का कति छ पब्लिकले हेल्ड गरेको त्यसलाई चाहिँ करेन्सी भन्छौँ, प्लस अब रिजर्भको रूपमा ब्याङ्कहरूमा कति राखिएको छ, यसरी चाहिँ हाम्रो यो बेस मनी चाहिँ सेग्रिगेट भएको हुन्छ, यहाँ राख्न पाइयो। अब न्यारो मनी भनेको तपाईँ हामीसँग भएको करेन्सी र डिमान्ड डिपोजिट, अथवा अब यो डिमान्ड डिपोजिट भनेको आवधिक निक्षेप भनेर भन्छौँ, अथवा यो चाहिँ हामीले माथि प्र्याक्टिकल डेटा हेर्नुहुन्छ भने क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थामा यो करेन्ट अकाउन्टमा राखेको पैसालाई डिमान्ड डिपोजिटको रूपमा राख्छौँ भने सी भने त हामीले नगदको रूपमा राखेको भइहाल्यो, त्यसलाई एम वान भन्छौँ। माथि क्यालकुलेसन पनि छ ल, यहाँनिर यो एम वान कसरी आएको हो भन्ने कुरा क्यालकुलेसन पनि छ। सी प्लस डिडी यो दुईवटा डेटा जोड्नुभयो भने एम वानको डेटा आइहाल्छ। तल मैले यहाँ परिभाषा राखेको छु, परिभाषा अनुसार माथि चाहिँ हाम्रो क्यालकुलेसन पनि छ डेटा, त्यो पनि तपाईँहरूले यसलाई रिलेट गर्न सक्नुहुन्छ। यो अब तल हामीले अहिले मनी मल्टिप्लायरको इक्वेसनहरू ड्र गर्नको लागि एम वानको डेफिनेसन र यसको रिप्रेजेन्टेसन के हुन्छ भन्ने कुरा सम्झिनुपर्छ। त्यसैले सी प्लस डिडी भनेर एम वान सम्झिरहनु होला। अनि अब यो मध्यवर्ती मुद्रा प्रदाय भनेर अब अहिले त ब्याङ्किङ प्रणालीमा धेरै सुधार भइसक्यो होइन, त्यसले गर्दाखेरि अब यो करेन्ट अकाउन्ट, सेभिङ र कल डिपोजिटमा त्यति धेरै तात्विक भिन्नता नहुने भएको भएर यो एम वानलाई त्यही नै हो कि भन्ने तरिकाले बुझ्छौँ। तर अब यो करेन्ट अकाउन्ट र सेभिङ र कल डिपोजिटको नेचर डिफ्रेन्ट हुने भएको भएर इन्टरमिडिएट मनी भनेर एम वान प्लसलाई पनि राख्ने चलन छ। यो पनि तपाईँले डेटा हेर्न सक्नुहुन्छ, माथि छँदैछ। अनि अर्को हाम्रो एम टू भयो। अब एम वानका सबै तत्त्व त पर्ने भइहाल्यो, सी प्लस डिडी। अब यो चाहिँ टाइम डिपोजिट पनि पर्छ। अब यो चाहिँ आवधिक निक्षेप भन्न पाइयो। ए माथि यसलाई चाहिँ माग निक्षेप भनेर भन्नुपर्ने, यहाँ आवधिक निक्षेप लेख्यो क्या, यसलाई माग निक्षेप भनेर बुझ्नु होला ल। डिमान्ड डिपोजिट भनेको आवधिक नभएर यसलाई चाहिँ माग निक्षेप भनेर बुझ्नु पर्यो। अनि यो टाइम डिपोजिट भनेको चाहिँ आवधिक निक्षेप भनेर बुझ्नुपर्छ। यहाँबाट दुईवटा फर्मुला सम्झिराख्नुहोस् है। अब एम टू सँगसँगै हाम्रो चाहिँ यो विदेशी मुद्रामा रहेको निक्षेप पनि जोड्यौँ। अब यो अहिले त छैन हुलाक बचत सेवा भन्ने, postal deposit with postal service भन्ने पहिला पहिला ब्याङ्कहरू नहुँदाखेरि हुलाकबाट पनि डिपोजिटहरू मोबिलाइज गरिन्थ्यो, त्यसलाई पनि। र अब यो चाहिँ नन बिएफआइजहरूमा रहेको डिपोजिटहरू पनि सबै जोड्यो भने त्यसलाई ब्रड मनी लिक्विडिटी भनेर भन्छौँ। यो एम थ्री भनेको M2 plus foreign deposit भनेर हाम्रोमा चाहिँ डेटा त्यसरी हेर्न सक्नुहुन्छ। सो यो चारवटा मेजरलाई मैले यहाँ यो एम जिरो भनेको रिजर्भ मनी भयो, अनि त्यस पछाडि हाम्रो एम वान छँदैछ यहाँ, एम वान प्लस पनि भयो, एम टू पनि भयो र एम थ्री पनि, यो सबै मेजरहरू यसरी छ है भनेर त्यो डेटालाई अलिकति यहाँ मैले थियोराइज गरिदिएँ। यो पार्ट एउटा भयो। अब खास हामीले आउन खोजेको टपिक चाहिँ मुद्रा प्रदायका निर्धारकहरूमा हो। अब मुद्रा प्रदायका निर्धारक, कुनै पनि कुराका निर्धारक भन्ने बित्तिकै त्यो विषयवस्तुलाई प्रभाव पार्ने तत्त्वहरू खोज्ने। त्यसैले अब मुद्रा प्रदाय माथि एउटा तरिकाले हामीले बुझ्यौँ, मुद्रा प्रदाय भनेको केही न केही स्टक अफ मनी इकोनोमीमा हुँदो रहेछ, जसलाई चाहिँ हामीले मुद्रा प्रदाय भनेर बुझ्छौँ भन्ने कुरा सामान्य प्रस्तुति त्यो भयो। अब त्यो मुद्रा प्रदाय बढ्न पनि सक्छ, घट्न पनि सक्छ। बढ्ने घट्ने तत्त्वहरूलाई मुद्रा प्रदायका निर्धारक भनेर भन्छ। त्यसैले कुनै पनि समयमा मुद्रा आपूर्तिको मात्रालाई घटाउने या बढाउने मुख्य कारकहरूलाई मुद्रा प्रदायको निर्धारक तत्त्व अथवा मुद्रा प्रदायलाई असर गर्ने तत्त्व भनिन्छ। अब हेर्नुहोस् है त, यो हाम्रो आजको डिस्कसनको सेकेन्ड पार्टमा नेपाल राष्ट्र ब्याङ्कले नेपालमा मुद्रा प्रदाय कतिको नियन्त्रण गर्न सकेको छ भन्ने पनि प्रश्न भएको भएर त्यो पनि यहाँ हामीले मेन्सन गर्नुपर्छ। त्यसैले यो मुद्रा प्रदाय कति हुने भन्ने कुरा चाहिँ केवल केन्द्रीय ब्याङ्कले मात्रै नियन्त्रण गर्न नसक्ने सन्दर्भमा केन्द्रीय ब्याङ्कको व्यवहारबाट यो मुद्रा प्रदाय घट्ने बढ्ने हुनसक्छ, वाणिज्य ब्याङ्कहरूको अथवा ब्याङ्क तथा वित्तीय संस्थाको व्यवहारबाट घट्ने बढ्ने हुनसक्छ र कमन पब्लिकको व्यवहारबाट पनि यो घट्ने बढ्ने हुनसक्छ। त्यसैले यो चाहिँ यो हामीले यसलाई परिभाषा गर्दाखेरि केन्द्रीय ब्याङ्कको व्यवहार, वाणिज्य ब्याङ्कको व्यवहार र सर्वसाधारणको व्यवहारको संयुक्त रूपले चाहिँ यो प्रभावित हुन्छ है भनेर यो मुद्रा प्रदायलाई बहुआयामिक तत्त्वहरूले, बहुआयामिक व्यवहारहरूले प्रभाव पार्दछ भन्ने चाहिँ एउटा सन्दर्भ बुझ्नु पर्यो। त्यसैले यस सन्दर्भमा मुद्रा प्रदायलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा व्याख्या गर्ने दुईवटा दृष्टिकोणहरू छन्। त्यो दुईवटा दृष्टिकोणमा एउटा चाहिँ मुद्रा गुणाङ्क अथवा मनी मल्टिप्लायर मोडेल भयो होइन, मनी मल्टिप्लायर अप्रोच भन्न पाउँछौँ एउटालाई। अनि दोस्रो भनेको हाम्रो चाहिँ हाई पावर मनी अप्रोच भन्छौँ, यसलाई सेन्ट्रल ब्याङ्क यो के भन्छ ब्यालेन्स सिट अप्रोच पनि भन्छौँ। मनी मल्टिप्लायर यो हाई पावर मनीलाई, हाई पावर मनी अप्रोचलाई अथवा हाई पावर अप्रोच भन्दा पनि हुन्छ, यसलाई ब्यालेन्स सिट अप्रोच पनि भन्छौँ। यो दुईवटा अप्रोचमध्ये हाम्रो डिस्कसनको पार्ट भनेको मनी मल्टिप्लायर अप्रोच हो। त्यसैले यो दुईटालाई ब्रिफली मैले यहाँ राखेको छु। अब मुद्रा गुणाङ्क अप्रोच भन्ने चाहिँ कस्तो हो भने जहिले पनि यो मल्टिप्लायर भने एउटा कुनै इन्डिपेन्डेन्ट भेराबलमा एक युनिटले चेन्ज हुँदाखेरि डिपेन्डेन्ट भेराबल कतिले चेन्ज हुन्छ भन्ने कुराको मेजरमेन्ट अथवा रेसियो भन्ने चाहिँ मल्टिप्लायर है। जस्तै हामीले इन्भेस्टमेन्ट मल्टिप्लायर भन्ने पनि सुन्छौँ। जस्तै इन्भेस्टमेन्ट 1 रुपियाँले बढ्यो भने राष्ट्रिय आम्दानी कतिले बढ्छ भन्ने कुरा इन्भेस्टमेन्ट मल्टिप्लायर हो। त्यसै नै मुद्रा गुणाङ्क अथवा मनी मल्टिप्लायर भने चाहिँ के हुन्छ भने हाई पावर मनी त सेन्ट्रल ब्याङ्कले छापेर सर्कुलेसनमा ल्याउने मुद्रा हो नि, हो त्यो हाई पावर मनी एक युनिटले बढ्दाखेरि है केन्द्रीय ब्याङ्कले छापेर चलन चल्तीमा पठाउने जुन भौतिक मुद्रा छ त्यो भौतिक मुद्रा एक युनिटले वृद्धि हुँदाखेरि अथवा 1 रुपैयाँले वृद्धि हुँदाखेरि ब्याङ्किङ प्रणालीको साख सिर्जनाले गर्दा समग्र मुद्रा प्रदायमा कति युनिटले परिवर्तन आउँछ, त्यो अनुपातलाई अथवा त्यो मापनलाई मुद्रा गुणाङ्क भनेर भन्छौँ है। त्यसैले सञ्चित मुद्रा भनेको हाई पावर मनीमा हुने परिवर्तनले ब्याङ्किङ प्रणालीको सहयोगमा मुद्रा प्रदायमा ल्याउने परिवर्तनको अनुपातलाई मुद्रा गुणक अथवा मुद्रा गुणाङ्क भनिन्छ भन्नु पर्यो। यसले केन्द्रीय ब्याङ्कले सिर्जना गरेको 1 रुपैयाँ रिजर्भ मुद्राले ब्याङ्किङ प्रणाली मार्फत कुल कति रुपैयाँ बराबरको मुद्रा आपूर्ति सिर्जना गर्छ भन्ने कुरा प्रश्न पार्छ, व्याख्या गर्दछ। त्यसैले यो एउटा महत्त्वपूर्ण निर्धारकको अप्रोचको रूपमा रहन्छ है। भने पछाडि हाम्रा ब्याङ्किङ इन्स्टिट्युसनहरू जति धेरै विस्तार भए, जति धेरै ब्याङ्किङ प्रणालीको कार्य सम्पादन प्रभावकारी भयो, जति धेरै डिपोजिटको फ्रिक्वेन्सी बढ्न थाल्यो, भेलोसिटी बढ्न थाल्यो, त्यति धेरै मुद्रा गुणाङ्कले काम गर्छ भन्ने पनि यहाँनिर बुझ्नु पर्यो। त्यसैले यो फिनटेक लगायतका कुराहरूमा हामीले फोकस हुनुको मेन रिजन एउटा यो पनि हो। क्यास पेमेन्ट भन्दा हामीले चाहिँ डिजिटल टुल्सहरू युज गरेर पेमेन्ट गर्नु भनेको चाहिँ मुद्रा प्रदायलाई बढाउनु पनि रहेछ भनेर बुझ्नु होला। एउटा भयो। त्यसैले मुद्रा आपूर्ति र उच्च शक्तिशाली मुद्रा बीचको अनुपातद्वारा मुद्रा गुणाङ्क निर्धारण गरिन्छ। अब हेर्नुहोस् है त, यो मनी सप्लाई भने डिपेन्डेन्ट भेराबल भयो, हाई पावर मनी भने इन्डिपेन्डेन्ट भेराबल भयो। त्यसैले यो दुईटा बिचको अनुपात भनेको मनी मल्टिप्लायर। त्यसैले यो मनी मल्टिप्लायरलाई स्मल एमले डिनोट गर्यो, अनि मनी सप्लाई क्यापिटल एम भने मनी सप्लाई भयो, अनि हाई पावर मनी भनेको एच भयो। त्यसैले हेर्नुहोस् त, कुनै पनि समयमा मनी सप्लाई कति हुने भन्ने कुरा एउटा मनी मल्टिप्लायरले असर गर्दो रहेछ भने अर्को हाई पावर मनीले असर गर्ने रहेछ। So we have to factor है, यो मनी सप्लाईलाई असर गर्ने एउटा मनी मल्टिप्लायर भयो, अर्को हाई पावर मनी भयो। त्यसैले अब यो मनी मल्टिप्लायर जति धेरै भयो, हाई पावर मनी स्टेबल हुँदाखेरि पनि मनी मल्टिप्लायर धेरै भयो भने मनी सप्लाई बढ्न सक्दो रहेछ। अनि अर्कोतर्फ मनी मल्टिप्लायर स्टेबल हुँदाखेरि पनि यदि हाई पावर मनी बढ्यो भने मनी सप्लाई बढ्न सक्दो रहेछ। त्यसैले यो एक्सप्रेसनले के कुरालाई पुष्टि गर्छ भने कुनै पनि अर्थतन्त्रमा मनी सप्लाई बढ्दाखेरि हाई पावर मनी र मनी मल्टिप्लायरले बढाउँदो रहेछ है भनेर बुझ्न सकिन्छ। त्यसैले मुद्रा गुणकको मान जति उच्च हुन्छ, मुद्रा आपूर्ति त्यति नै बढी हुन्छ भने यो कम हुँदाखेरि मनी सप्लाई कम हुन सक्छ है भन्ने कुरा यसले पुष्टि गर्छ। र अब यो अवधारणाले मुद्रा गुण, अब यो चाहिँ मनी मल्टिप्लायर के हो र कसरी प्रभाव पार्छ भन्ने बुझ्यौँ। त्यसो भने मनी मल्टिप्लायर अप्रोच अनुसार यो जुन मनी मल्टिप्लायर कोफिसियन्ट छ नि, स्मल एम हो, यो एम बढाउने या घटाउने विभिन्न तत्त्व हुन सक्छन् है। यो एमको भ्यालु बढाउने अथवा घटाउने विभिन्न तत्त्व हुन सक्छन्। ती एमको भ्यालु बढाउने घटाउने तत्त्वहरूलाई नै मुद्रा प्रदायका डिटर्मिनेन्ट्स भनेर भन्छौँ। त्यसैले अब यहाँनिर चाहिँ यस अवधारणाले मुद्रा गुणाङ्क बढ्दा मुद्रा प्रदाय बढ्ने जनाउँदछ र फलस्वरूप मुद्रा गुणाङ्कलाई प्रभाव पार्ने सबै तत्त्वहरू मुद्रा प्रदायका निर्धारक मानिन्छन् भनेर एउटा यो अप्रोचलाई इन्ट्रोड्युस गर्यौँ। अब अर्को हामीसँग भएको अप्रोच भनेको उच्च शक्तिशाली मुद्रा अप्रोच छ। यो चाहिँ हाम्रो आजको डिस्कसनको पार्ट होइन, तर हामीले मनी मल्टिप्लायरलाई डिस्कस गर्दाखेरि हाई पावर मनी पनि चाहिन्छ, किनभने मनी मल्टिप्लायरको फर्मुला भनेकै ratio between money supply and high power money हो। त्यसैले हाई पावर मनी के हो, कसो हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ थोरै। त्यसैले अघि नै पनि भनिसक्यौँ, उच्च शक्तिशाली मुद्रा मुलुकको समग्र मौद्रिक प्रणाली निर्माणको आधार हो, मौद्रिक आधार हो भन्न पाइयो र केन्द्रीय ब्याङ्कद्वारा चलन चल्तीमा ल्याइएको, सर्कुलेसनमा ल्याएको भौतिक मुद्रा हो, जसलाई चाहिँ हामी सर्वसाधारणसँग रहेको नोट तथा सिक्का, वाणिज्य ब्याङ्कहरूले दैनिक कारोबारका लागि आफ्नो भल्टमा राखेको क्यास, अनि त्यस पछाडि केन्द्रीय ब्याङ्कमा रहेको यो ब्यालेन्स अथवा रिजर्भको रूपमा पनि यसलाई हामीले कहाँ कहाँ चाहिँ हुन्छ त, यो हाई पावर मनी कसरी कसरी बसिरहेको हुन्छ भन्दाखेरि यो सबै तत्त्वको रूपमा यसलाई विभाजन गर्न सक्छौँ। यसरी हेर्दाखेरि हाई पावर मनी भनेको यो currency held by public, cash in vault, अनि यो चाहिँ कमर्सियल ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाको सेन्ट्रल ब्याङ्कमा रहेको डिपोजिट र अन्य डिपोजिटको रूपमा हाई पावर मनीलाई हामीले बाँड्न सक्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई उता हाई पावर मनी अप्रोचबाट हाई पावर मनीलाई सेग्रिगेट गर भन्छ है। अब यो हाई पावर मनीभित्र हामीले जाँदाखेरि यसको स्रोत कहाँ छन्, के के छन् र यसको उपयोग कहाँ कहाँ भएको छ, जुन अघि हामीले सुरुमा डिफाइन गऱ्यौँ, त्यसरी पनि जानुपर्ने हुन्छ। त्यो चाहिँ अर्को तरिकाको अप्रोच भयो। अब यहाँ मैले जस्ट तपाईँहरूलाई के भन्न खोजेँ भने एउटा मनी मल्टिप्लायर अप्रोच, अर्को high power money approach. Money multiplier approach अनुसार मनी मल्टिप्लायरको भ्याल्युले मनी सप्लाईलाई प्रभाव पार्छ। त्यसैले मनी मल्टिप्लायरको मान घटाउने तथा बढाउने सबै तत्त्वहरू मुद्रा प्रदायका निर्धारक हुन् भन्नु पर्यो भने अर्कोतर्फ उच्च शक्तिशाली मुद्रा पनि मुद्रा प्रदायलाई प्रभाव पार्ने प्रमुख आधार रहेको सन्दर्भमा उच्च शक्तिशाली मुद्रालाई घटाउने बढाउने तत्त्वहरू पनि मुद्रा प्रदायका निर्धारक हुन् भन्ने चाहिँ उच्च शक्तिशाली मुद्रा अप्रोचबाट आयो। अब चाहिँ हामी ठ्याक्कै आजको मेन मुद्दामा आयौँ। मुद्रा गुणाङ्क अनुसार चाहिँ यो।
यो जुन हामीले मनी मल्टिप्लायर अप्रोच अहिले भर्खरै यसलाई इन्ट्रोड्युस गऱ्यौँ, यो अप्रोच अनुसार मुद्रा प्रदायलाई असर गर्ने प्रक्सिमेट र अल्टिमेट डिटर्मिनेन्ट्सहरू के के हुन् र नेपालमा नेपाल राष्ट्र ब्याङ्कले मनी सप्लाईलाई कतिको कन्ट्रोल गर्न सकेको छ भन्ने प्रश्न जुन छ, अब यतातिर आउँछ। हो, यो प्रश्नलाई सहज तरिकाले डिल गर्नको लागि माथि अघिदेखि भनेका कुराहरू हामीले जान्नु आवश्यक थियो। त्यसैले मैले त्यति कुरा भने। त्यहाँबाट चाहिँ नर्मली तपाईँहरूले मनी सप्लाई के रहेछ, मनी मल्टिप्लायर भने के रहेछ, मनी मल्टिप्लायरले कसरी मुद्रा प्रदायलाई प्रभाव पार्दो रहेछ भन्ने कुरा बुझ्नुभयो भन्ने मेरो अपेक्षा रहेको छ। त्यसैले मनी मल्टिप्लायर एम बढ्यो भने मनी सप्लाई पनि बढ्छ, मनी मल्टिप्लायर एम घट्यो भने मनी सप्लाई पनि घट्छ भन्ने हामीले बुझ्यौँ। हो, अब यसलाई मैले सिधै अब मनी मल्टिप्लायर के हो भन्नेबाट स्टार्ट गर्न चाहन्छु र यसरी नै डिल गर्दाखेरि पनि हुन्छ। यसको हाम्रो अघिको ब्याकग्राउन्डको नलेजको आधारमा सञ्चित मुद्रामा हुने परिवर्तनले ब्याङ्किङ प्रणालीको सहयोगमा मुद्रा प्रदायमा ल्याउने परिवर्तनको अनुपातलाई मुद्रा गुणाङ्क भनिन्छ। त्यसैले मुद्रा गुणाङ्क भनेको मनी सप्लाई र हाई पावर मनी बिचको अनुपात हो भनेर व्यक्त गरेर यसलाई इक्वेसन 1। अब चाहिँ यहाँबाट हामीले अलिकति डेरिभेसन गर्नुपर्छ। त्यो डेरिभेसनबाट विभिन्न बिहेभियरल रेसियोजहरू आउँछन्, व्यवहारिक अनुपातहरू आउँछन् र ती व्यवहारिक अनुपातलाई हामीले चाहिँ निकटतम निर्धारक भन्छौँ र ती व्यवहारिक अनुपातलाई प्रभाव पार्ने विभिन्न अन्य तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूलाई चाहिँ हामीले अन्तिम निर्धारकहरू के के हुन् भनेर भन्ने गर्छौँ। त्यसैले अब हामीले यहाँबाट स्टार्ट गर्नुपर्छ। मनी मल्टिप्लायरको कन्सेप्चुअल कुरा यो हो। मनी मल्टिप्लायर भनेको ratio between money supply and high power money। अब यसलाई प्र्याक्टिकली कसरी बुझ्ने भने केन्द्रीय ब्याङ्कले चलन चल्तीमा ल्याउने उच्च शक्तिशाली मुद्रामा प्रति एकाइ वृद्धि हुँदा ब्याङ्किङ प्रणालीको साख सृजनाको माध्यमबाट मुद्रा प्रदायमा हुने परिवर्तनको मापनलाई मुद्रा गुणाङ्क भनिन्छ भनेर प्र्याक्टिकल बुझ्नुहोस्। अब यो चाहिँ यसको अल्जेब्रिक एक्सप्रेसन भने चाहिँ यो भयो। त्यसैले यहाँबाट हामीले यो इक्वेसन 1बाट कुनै पनि टाइमको मनी सप्लाई एम र एचको गुणनफल हो भनेर भन्न सक्छौँ। त्यसैले मनी सप्लाईमा हुने परिवर्तन भनेको कि त मनी मल्टिप्लायर हुने परिवर्तनले गर्दाखेरि हुँदो रहेछ, अथवा के बुझ्ने भने अघि नै आइसकेको छ कुरा, हाई पावर मनी स्टेबल हुँदाखेरि पनि मनी मल्टिप्लायर चेन्ज हुँदा मनी सप्लाई चेन्ज हुन्छ र अर्कोतिर मनी मल्टिप्लायर स्टेबल हुँदाखेरि हाई पावर मनी चेन्ज भएर पनि मनी सप्लाई चेन्ज हुन्छ। यहाँबाट दुईवटा अप्रोचबाट मनी सप्लाई चेन्ज हुन्छ भन्ने कुरा पुष्टि हुन्छ र हामीले हेर्न खोजेको चाहिँ यो अप्रोच हो, डेल्टा एमले गर्दाखेरि क्यापिटल एम कतिले चेन्ज हुन्छ भन्ने कुराहरू हामीले हेर्दैछौँ। ल, अब मुद्रा गुणाङ्क मोडेल अनुसार मुद्रा प्रदायका निर्धारकहरू पहिचान गर्नका लागि हामीले चाहिँ अब विभिन्न मोडेलहरू छन् है, फेरि यो मनी मल्टिप्लायरका मल्टिपल अप्रोचहरू छन्, त्यो मध्ये बढी प्रयोग हुने चाहिँ यो जेरी र जोर्डन्स मोडेल भन्ने छ। यो मोडेल अनुसार मनी मल्टिप्लायरलाई हामी डिराइभ गर्छौँ। पहिला त्यो मनी मल्टिप्लायरको इक्वेसन डिराइभ गरिसके पछाडि त्यो डेरिभेसनबाट विभिन्न रेसियोजहरू आइडेन्टिफाइड हुन्छ र त्यो रेसियोहरूलाई चाहिँ हामीले निकटतम यो निर्धारक भनेर भन्छौँ। अब अलिकति टेक्निकल पार्ट स्टार्ट गर्दैछु मैले। त्यसैले मैले अघिदेखि भनेको थ्योरिटिकल कुरा चाहिँ तपाईँले मजाले बुझ्नु भएको छ भने टेक्निकल पार्टमा चाहिँ साह्रै सजिलो हुन्छ। सो अघिको पार्टमा चाहिँ अलिकति क्लियरिफाई हुनु होला, मनी मल्टिप्लायरलाई थ्योरिटिकली कसरी बुझ्ने र प्र्याक्टिकली हाम्रो ब्याङ्किङ प्रणालीमा कसरी यसलाई कनेक्ट गर्ने भन्ने कुरा बुझिदिनु भयो भने अब त्यही कुरालाई हामीले यहाँ इक्वेसनको थ्रुबाट हेर्दैछौँ। त्यसैले अब हामीलाई चाहिने यो तिनवटा एक्सप्रेसनहरू छ, तिनवटा समीकरणहरू छ जुन माथि हामीले अलरेडी परिभाषित गरेका छौँ। एम1 भनेको के हो, एम2 भनेको के हो र एच भनेको के हो भनेर हामीले डिराइभ माथि डिफाइन गरिसकेका भएर एम1 भनेको करेन्सी हेल्ड बाई पब्लिक र डिमान्ड डिपोजिट भइहाल्यो। अनि यो मेजरमेन्ट कसरी भन्ने आइसकेको छ। अनि एम2 भनेको C plus DD plus TD भयो। यो चाहिँ हाम्रो दुईवटा इक्वेसन र हाई पावर मनीको फाउन्डेसनल इक्वेसन यो भयो। अब यसलाई चाहिँ अलिकति हामीले थोरै एडजस्टमेन्ट गर्नुपर्छ। त्यसलाई चाहिँ एडजस्टमेन्ट गर्दाखेरि के कसरी हुन्छ भन्ने कुरा पनि यहाँ मैले राखेको छु। जस्तै यहाँनिर हाई पावर मनीलाई हामीले सिआइबी र सिबिबी, यो चाहिँ क्यास इन भल्ट र यो commercial banks balance with central bank भइहाल्यो, यो दुइटालाई रिजर्भको रूपमा हामीले राख्छौँ। त्यसैले सिआइबी र सिबिबीको रूपमा राखिएको मुद्रा रिजर्भको रूपमा परिभाषित गर्न सकिन्छ र रिजर्भलाई ब्याङ्क तथा वित्तीय संस्थाद्वारा राखिएको। अब रिजर्भ भन्ने बित्तिकै required reserve plus excess reserve हुनसक्छ। त्यसैले R equals to ER plus excess reserve भनेर पनि एक्सप्रेस गर्न पाइयो। हो, त्यसैले सिआइबी र सिबिबीलाई R which is equals to RR plus ER विभाजन गर्न सकिन्छ। अनि ओडी अदर डिपोजिट भनेको मिनिमम, अब यसको पनि डेटा भेटिन्छ है, कति छ कति पर्सेन्ट छ भन्ने पनि राख्न पाएँ, यहाँ त्यति आवश्यक भएन। त्यसैले यसलाई हामीले यो इक्वेसनलाई चाहिँ यसको एक्सप्रेसनलाई C plus RR plus ER भन्छौँ। यसरी हामीसँग चाहिँ इक्वेसन 2, इक्वेसन 3 र इक्वेसन 4 आयो। यो तिनवटा इक्वेसन चाहिँ सम्झिनु पर्यो।
M1 भनेको सी प्लस डिडी, यो चाहिँ इक्वेसन टू। हाम्रो इक्वेसन वान भनेको यतातिर छ, एम भनेको चाहिँ क्यापिटल एम बाई एच हो भनेर इक्वेसन वान भयो। अनि त्यस पछाडि M two equals to C plus DD plus TD equation second आउँछ, यो sorry equation second, equation third। अनि एच भनेको हाम्रो C plus RR plus ER आयो। त्यसपछि इक्वेसन फोर्थ। यो चारवटा इक्वेसन चाहिँ हामीले सम्झिनुपर्छ। अब एम वानको डेरिभेसन हामीलाई के थाहा छ भने मल्टिप्लायर भनेको ratio between money supply and high power money हो भने, त्यसैले न्यारो मनी मल्टिप्लायर भनेको narrow money supply by high power money हो। यो चाहिँ अब सामान्य यो यसको परिभाषाबाटै राख्न पाइन्छ। हाम्रो मल्टिप्लायर भनेको एम बाई एच हो भने एम वान मल्टिप्लायर भनेको capital M one by H हुन्छ। त्यसैले कुनै पनि टाइममा क्यापिटल एम वान कति हुन्छ भन्ने कुरा हाई पावर मनी र न्यारो मनी मल्टिप्लायरमा भर पर्छ है भन्न पाए इक्वेसन फाइभ राख्यो होला है। त्यसैले समीकरण पाँचले सङ्कुचित मुद्रा आपूर्तिलाई अथवा एम वानलाई, न्यारो मनी सप्लाईलाई न्यारो मनी मल्टिप्लायर र हाई पावर मनीले प्रभाव पार्छ, अथवा यदि हाई पावर मनी दिइएको रहेछ भने एम वान मल्टिप्लायरको भ्यालु हामीलाई थाहा छ भने क्यापिटल एम वान कति हुन्छ भन्ने हामीलाई थाहा हुन्छ भनेर यसले भन्छ। अब यो इक्वेसन, यो जुन एक्सप्रेसन छ M one equals to capital M one by H, यसमा चाहिँ हामीले इक्वेसन, यो हाम्रो रिक्वायर्ड इक्वेसनहरूको भ्यालु राख्यौँ। गिभन इक्वेसन हाम्रो जुन यो दुईवटा छ, एम वान पनि छ, एच पनि छ, यो भ्यालु राख्दाखेरि यो यस्तो आउँछ equation, C plus DD by C plus RR plus ER आउँछ। यो चाहिँ हाम्रो एम वान भइहाल्यो, यो भनेको एच भयो। त्यसैले M one by H equals to small m one हुने भएर यो इक्वेसन हामीले राख्यौँ। अब यो इक्वेसन फोर्थलाई चाहिँ यसको राइट ह्यान्ड साइडलाई हामीले डिमान्ड डिपोजिटले डिभाइड गर्छौँ। अब यो डिमान्ड डिपोजिटले डिभाइड गर्दाखेरि C by DD plus DD by DD। अनि हेर्नुहोस् है त, अब यो आरआर भनेको चाहिँ हाम्रो यो त आरआर भनेको certain fraction of total deposit हुन्छ। रिक्वायर्ड रिजर्भ भनेको केन्द्रीय ब्याङ्कले कुल निक्षेपको निश्चित अनुपात ब्याङ्किङ प्रणाली यो सेन्ट्रल ब्याङ्कमा राख्नुपर्छ भन्ने हुन्छ। त्यसैले आर स्मल आर भनेको सर्टेन फ्रेक्सन भयो, यो are of total deposit हो नि त होइन। आरआर भनेको are of total deposit हो यो। त्यसैले यो टोटल डिपोजिटको सर्टेन फ्रेक्सनलाई आरआर भयो। टोटल डिपोजिटभित्र चाहिँ टाइम यो demand deposit plus time deposit हुन्छ है। मैले यसरी डिभाइड गर्न खोजेको यहाँनिर। जस्तो आरआर भनेको यो, यसलाई चाहिँ एउटा स्टेप मैले स्किप गरेको, जस्तै के लेख्न सक्नुहुन्छ भने CC by DD plus C plus यो आरआर प्लस इआरको ठाउँमा चाहिँ स्मल are into, अब यो टोटल डिपोजिट हो नि त, टोटल डिपोजिट भनेको demand deposit plus time deposit plus ER लेख्न सक्नुहुन्छ। अनि हो यो चाहिँ मैले स्किप गरिदिएको छु किन हामीलाई माथि नै अलरेडी थाहा छ रिक्वायर्ड रिजर्भ भनेको माथि हामीले मेन्सन गरे भयो है, मेन्सन गरेको सेन्समा यो यसरी यसलाई सेग्रिगेट गर्न पाइयो। अनि त्यस पछाडि यो दुइटालाई अब हाम्रो चाहिँ रिक्वायर्ड रिजर्भको डेफिनेसन राखेको चाहिँ मैले here RR equals to certain fraction of total deposit D, त्यसैले यो भनेको R into DD plus TD गर्न पाइन्छ है आरआरलाई भनेर राखेको हो यहाँ है। अनि सिधै डिभाइड गरिदिएँ मैले, एउटा यो इक्वेसनको नम्बर थपे पनि हुन्छ, किन धेरै बनाउनु भने मैले डिरेक्टली राखेको छु। C by DD plus DD by DD भयो, अब C by DD plus R into DD plus TD by DD plus ER by DD गर्न पाइयो हो। अब यहाँनिर यो रेसियोहरूलाई चाहिँ हामीले बिहेभियरल रेसियोको रूपमा एक्सप्रेस गर्न पाउँछौँ है। अब यो सी बाई डिडी भनेको यसलाई स्मल सीको रूपमा एक्सप्रेस गर्छौँ अब है। अब लगभग हामी एन्डतिर पुग्दैछौँ ल। स्मल सी भयो, डिडी बाई डिडी भनेको वान भइहाल्यो, C by DD small c भयो, अनि यो आर त एज it is छँदैछ, DD by DD one plus, अनि टिडी बाई डिडी भनेको यसलाई स्मल टीले डिनोट गर्छौँ, प्लस स्मल ई राख्छौँ। सो यो इक्वेसन केमा कन्भर्ट भयो त भन्दा अब यसो हुने भयो, M one equals to C plus one अनि सी प्लस are अनि within bracket one plus T plus E, यो इक्वेसन हाम्रो सेभेन्थ भयो हो। यो चाहिँ न्यारो मनी मल्टिप्लायरको फर्मुला यो भयो त हो। यो फर्मुलाबाट अब हामीले विभिन्न विभिन्न रेसियोहरू अथवा अनुपातहरू हामीले डिराइभ गर्छौँ, यी खोज्छौँ क्या। अब अनुपात, यी अनुपातहरूलाई नै हामीले proximate determinants of money supply भनेर भन्छ। त्यसैले अब यो इक्वेसन हाम्रो माथिको फिफ्थ इक्वेसन जुन थियो, फिफ्थ इक्वेसन भनेको हाम्रो M one equals to small m one into H थियो। अब यो एम वानको भ्यालु थाहा पाइसके पछाडि यसलाई चाहिँ यहाँ ल्याएर राख्यो भने कुनै पनि टाइमको न्यारो मनीको मात्रा चाहिँ हाई पावर मनीलाई यो भ्याल्युहरूले मल्टिप्लाई गरौँ भने क्यापिटल एम वानको मान आउँछ है भनेर भन्न खोजेको। यहाँबाट एउटा हामीले एउटा एक्सप्रेसन यो निकाल्यौँ है। ल, एउटा यो एक्सप्रेसन भयो। अब यसरी नै हामीले एम टूको पनि डेरिभेसन गर्नुपर्छ। अनि हामीलाई के थाहा छ, M equals to M by H, अघि जस्तै भयो। अनि यो यहाँ चाहिँ एम टू लेख्नु पर्ने, अलिकति यो टाइपोहरू रहेछ यसमा, यसलाई एम टू बाई एच गर्न पाइयो। त्यसैले क्यापिटल एम टू भनेको broad money multiplier into high power money भयो। अब हामीले माथि यो इक्वेसनबाट रिक्वायर्ड भ्यालुहरू सब्स्टिट्युट गर्ने हो भने एम टू भनेको हाम्रो के थियो, C plus DD plus TD थियो। एच भनेको अघि छँदैछ, C plus RR plus ER छँदैछ।
हो। अब यो भ्यालु राख्यो, यसलाई इक्वेसन नाइन्थ भयो। अब यो दुइटैलाई राइट साइडबाट डिडीले डिभाइड गरौँ भने C by DD plus TD by DD plus TD by DD, अनि यो माथिकै कुरा आइहाल्छ, यो त्यही नै हो माथिकै हो। अब यहाँबाट C plus one plus T divide by C plus R within bracket one plus T plus E, यो चाहिँ हाम्रो एम टू मल्टिप्लायरको फर्मुला डिराइभ भयो। त्यसैले अब तपाईँहरूले दुईवटा सम्झिराख्नु पर्यो, एउटा एम वान मल्टिप्लायरको फर्मुला यो होइन, यो माथिल्लो इक्वेसनको भ्याल्यु, अनि अर्को चाहिँ एम टू मल्टिप्लायरको भ्याल्यु चाहिँ सम्झिराख्नु पर्यो। हो। अब यो दुईटाबाट हामीले बिहेभियरल रेसियोजहरू निकाल्ने हो। यो दुईटाबाट हामीले बिहेभियरल रेसियोहरू निकाल्छौँ, अनि त्यस पछाडि त्यो बिहेभियरल रेसियोहरूलाई नै हामीले proximate determinants of money supply भनेर भन्छ। ल, यहाँसम्म के चाहिँ गरेको हो त भन्दा हेर्नुहोस् है, हामीलाई के थाहा छ, मनी मल्टिप्लायर भनेको एम बाई एच हो भन्ने थाहा छ। एउटा यो कुरा थाहा हुनु पर्यो, एम बाई एच मनी मल्टिप्लायरको फाउन्डेसन हो, यो डेफिनेसन हो भन्ने कुरा थाहा छ। यो डेफिनेसन भइसके पछाडि अब हामीले के निकाल्नु पर्ने रहेछ, एउटा न्यारो मनी मल्टिप्लायर, यो भनेको चाहिँ एम वान बाई एच भयो, अनि ब्रड मनी मल्टिप्लायर निकाल्नु पर्यो, यो भनेको चाहिँ एम टू बाई एच भयो है। अनि अब हामीलाई के थाहा छ, एम वानको फर्मुला पनि थाहा छ, एम टूको फर्मुला पनि थाहा छ, एचको फर्मुला पनि हामीले डिफाइन गरेका छौँ, C plus TD, C plus DD plus TD, C plus, अब यो हाम्रो एचको चाहिँ है, माथि एचलाई पनि डिफाइन गरेका छौँ हामीले, C plus RR plus ER लेखेर, C plus RR plus ER लेखेको छ। अब यहाँ ल्याएर भ्यालु राख्ने त हो, यो भ्यालु राखेर राइट साइडतिर डिमान्ड डिपोजिटले डिभाइड गर्दाखेरि अल्टिमेटली यो दुईवटा इक्वेसन आउँछ है। सो यसलाई चाहिँ यसमा कन्फ्युज हुने कुरै छैन, यसरी जानु होला है। ल, अब यो दुईवटा इक्वेसन हाम्रो के आयो भने एउटा एम वानको इक्वेसन यो एउटा सम्झिराख्नु पर्यो है। एम वानको इक्वेसन एउटा यो C plus one by C plus R within bracket one plus T plus E एउटा सम्झिनु पर्यो। भनेपछि यहाँबाट हामीलाई एउटा स्मल सी के हो भन्ने कुरा आयो, अर्को स्मल are आयो, अर्को स्मल टी आयो, अर्को स्मल ई आयो। चारवटा इक्वेसन यहाँबाट पनि आयो, यो चारवटा रेसियोहरू यहाँबाट पनि आयो। अनि अर्को एम टूको फर्मुलाबाट पनि सी पनि आयो, आर पनि आयो, टी पनि आयो, ई पनि हो। यो चारवटा जुन रेसियोहरू आएको छ, यो चारवटा रेसियोहरूलाई चाहिँ हामीले proximate determinants of money supply भन्छ। किनभने अब हेर्नुहोस् त, प्रक्सिमेट डिटर्मिनेन्ट्स अफ मनी सप्लाईको परिभाषा बुझ्नुहोस् है, प्रक्सिमेट डिटर्मिनेन्ट्स, अनि बल्ल यहाँ कुरा क्लियर हुन्छ। प्रक्सिमेट डिटर्मिनेन्ट भनेको एम वान र एम टूलाई प्रभाव पारी सोद्वारा मुद्रा प्रदायलाई प्रभाव पार्ने डिटर्मिनेन्ट भनेको प्रक्सिमेट डिटर्मिनेन्ट है। भनेपछि एम वान र एम टूको मानलाई प्रभाव पार्ने र त्योद्वारा मुद्रा प्रदायलाई प्रभाव पार्ने डिटर्मिनेन्ट्सहरू के रहेछन्, प्रक्सिमेट। भने पछाडि अब हाम्रो यो स्मल एम वान र एम टूलाई प्रभाव पार्ने भ्यालु त के रहेछ नि, यो स्मल सी रहेछ, स्मल are रहेछ, स्मल टी रहेछ, स्मल ई रहेछ। त्यस कारणले यो सी, आर, टी र ईलाई चाहिँ विभिन्न बिहेभियरल अनुपात भन्छौँ र यिनै अनुपातहरू proximate determinants of money supply हुन्। त्यसैले सी भने C by DD, currency holding ratio भन्छ यसलाई, आर भने आरआर बाई डी, यो डी भनेको टोटल डिपोजिट भइहाल्यो होइन, डिमान्ड डिपोजिट मात्रै हो यो। यहाँ चाहिँ टोटल डिपोजिट डी प्लस यो डी भनेको टिडी प्लस डिडी दुइटै भएको हो, यसलाई डी मात्र राख्यौँ यहाँ। अनि टी भनेको टिडी बाई डिडी भयो, ई भनेको इआर बाई डिडी। यो चाहिँ करेन्सी होल्डिङ रेसियो, यो चाहिँ required reserve ratio, time deposit ratio र एक्सेस रिजर्भ रेसियो है। यो चाहिँ नगद सञ्चित अनुपात भन्छौँ, यसलाई चाहिँ अनिवार्य हाम्रो चाहिँ रिजर्भ अनुपात भन्न पाइयो, टाइम यो आवधिक निक्षेप अनुपात, अनि यो चाहिँ अतिरिक्त निक्षेप अनुपात भन्न पाइन्छ। सो मुद्रा गुणकको सूत्रहरू अनुसार माथि दुईटा जुन एम वान र एम टूको सूत्र अनुसार मुद्रा प्रदायको निकटतम र अन्तिम निर्धारकहरू पहिचान गर्न सकिन्छ। अब हामीले चाहिँ यहाँ यो सूत्रबाट निकटतम प्रक्सिमेट डिटर्मिनेन्टहरूलाई डिटरमाइन गर्न सकियो र ती प्रक्सिमेटलाई असर गर्ने अन्य विभिन्न तत्त्वहरू खोज्नुपर्छ, ती अन्य तत्त्वहरूलाई चाहिँ अन्तिम निर्धारक भन्न पाइन्छ। त्यसैले मुद्रा गुणाङ्कको सूत्रहरू अनुसार मुद्रा प्रदायको निकटतम र अन्तिम निर्धारकहरू पहिचान गर्न सकिन्छ, जहाँ व्यवहारिक अनुपात सी, आर, टी र ईलाई चाहिँ निकटतम निर्धारक र यी अनुपातलाई प्रभाव पार्ने अन्य तत्त्वहरूलाई चाहिँ अन्तिम निर्धारक मानिन्छ भन्नु पर्यो। अब चाहिँ लिस्ट आउट गर्ने है त। हो, अब माथिको डेरिभेसनको आधारमा सी, आर, ई र टीलाई चाहिँ हामीले प्रक्सिमेट डिटर्मिनेन्ट भन्न पाइयो, तिनलाई प्रभाव पार्ने तत्त्व खोज्नु पर्यो, ती तत्त्वहरूलाई चाहिँ हामीले अल्टिमेट डिटर्मिनेन्ट्सको रूपमा व्यक्त गर्न सक्छौँ है।
ओके, ल त्यसैले अब यो चारवटा जुन रेसियोहरू आएको छ, रेसियोलाई ब्रिफली डिफाइन गर्नुपर्छ। अब यो निकटतम निर्धारकहरू, प्रक्सिमेट अथवा immediate determinants of money supply भनेर मुद्रा गुणकको मानलाई असर गर्ने व्यवहारात्मक अनुपातलाई मुद्रा आपूर्तिको निकटतम निर्धारकको रूपमा चिनिन्छ। मैले अघि भर्खरै परिभाषा पनि लेखाएको थिएँ यहाँनिर, तपाईँले त्यसलाई पनि टिप्न सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ भने मुद्रा गुणाङ्कको मानलाई प्रभाव पारी सो माध्यमबाट मुद्रा प्रदायलाई प्रभाव पार्ने विभिन्न व्यवहारिक अनुपातहरूलाई मुद्रा गुणाङ्क अवधारणा अनुरूप मुद्रा प्रदायका निकटतम निर्धारक भन्न सकिन्छ भन्न पाएँ है। Those behavioral ratios which directly affect value of money multiplier and thereby money supply into the economy or into the monetary economy are considered as proximate determinants of money supply according to money multiplier approach भन्न पायो। त्यो मध्ये एउटा के रहेछ? करेन्सी डिमान्ड डिपोजिट रेसियो अथवा यो चाहिँ करेन्सी होल्डिङ रेसियो भन्ने पनि हुन्छ। अब हेर्नुहोस् त, सी भनेको सिसी बाई डिडी। अब यो भने चाहिँ सर्वसाधारणको व्यवहार जनाउँछ। अब यसलाई अलिकति प्र्याक्टिकली बुझ्नुहोस् है त, थोरै म यसमा टाइम लिन्छु अनि लगभग हाम्रो कन्टेन्टको पार्ट सबै सकिन्छ। तपाईँ हामीले ब्याङ्कमा डिमान्ड डिपोजिटमा राख्ने पैसा र घरमै क्यासको रूपमा राख्ने पैसाको अनुपातलाई करेन्सी होल्डिङ रेसियो भन्छ है, सी बाई डिडी। अथवा माथि मैले उहाँ एउटा सी राखेको छु, त्यसैले सी बाई डिडी बुझ्नु होला ल, सिसी बाई डिडी लेख्नु परेन, सी बाई डिडी बुझ्नु होला माथिको एक्सप्रेसनमा। यसले के जनाउँछ भने सर्वसाधारण नागरिकहरूले आफूसँग भएको कुल जति पनि पैसा छ नि तपाईँ हामीसँग, त्यो पैसामध्ये नगदको रूपमा राखेको पैसा र ब्याङ्कमा डिमान्ड डिपोजिटमा राखेको पैसाको अनुपात हो यो भनेर बुझ्नु पर्यो है त। त्यसैले अब तपाईँ हामीले नगदको रूपमा राख्ने हिस्सा धेरै भयो भने यो अनुपात बढ्ने भयो है। ल अब यो अलिकति मैले माथिको फर्मुलाबाट थोरै कुरा इन्ट्रोड्युस गराउँछु अनि तल आउँदा अझ सजिलो हुन्छ। यहाँ हेर्नु ल, एउटा कुरा यहाँबाट अलिकति क्लियर हुनुहोस् अनि तल अलिक सर्टकट जान पाइन्छ। यो सीको भ्याल्यु बढ्यो भने यसरी माथिको यो इक्वेसनमा यो सीको भ्याल्यु बढ्यो भने हेर्नुहोस् है, यहाँनिर यो ल अलिकति मेटाउनु पर्ने हो, ल ठिक छ। यो जस्तो हाम्रो यो सीको भ्याल्यु बढ्यो भने एम टूको भ्याल्यु घट्छ है, आरको भ्याल्यु बढ्यो भने एम टूको भ्याल्यु घट्छ, ईको भ्याल्यु बढ्यो भने एम टूको भ्याल्यु घट्छ। हेर्नु है, यो स्मल सी बढ्दाखेरि ब्रड मनी मल्टिप्लायर घट्छ, आर बढ्दाखेरि ब्रड मनी मल्टिप्लायर घट्छ, ई बढ्दाखेरि ब्रड मनी मल्टिप्लायर घट्छ है। यो कुरा थाहा पाइराख्नुहोस्। यो तिनवटै रेसियोको मनी मल्टिप्लायरसँग नेगेटिभ रिलेसन हुन्छ भनेर बुझ्नु पर्यो भने यो टी बढ्दाखेरि यो चाहिँ अब हाम्रो चाहिँ न्युमेरेटरमा भएको भएर यो टीलाई चाहिँ हेर्दै हुन्छ भने टी बढ्दाखेरि क्यापिटल एम टूको भ्यालु चाहिँ बढ्छ, यसरी बुझ्नु पर्यो। र माथिको यो इक्वेसनमा पनि, यो इक्वेसन हेर्नुहोस् है, यो इक्वेसनमा पनि स्मल सी बढ्यो भने स्मल एम वान घट्छ, स्मल आर बढ्यो भने स्मल एम वान घट्छ, अनि यो चाहिँ हाम्रो टी बढ्यो भने पनि एम वान घट्छ र ई बढ्यो भने पनि एम वान घट्छ। भने पछाडि यो जुन चारवटा बिहेभियरल रेसियो छ, यो चारवटै अनुपातहरूले न्यारो मनी मल्टिप्लायरलाई एडभर्सली अफेक्ट गर्छ र यो चारवटै अनुपातमा तिनवटा अनुपातहरूले ब्रड मनी मल्टिप्लायरलाई एडभर्सली अफेक्ट गर्छ र टाइम डिपोजिट रेसियोले चाहिँ पोजिटिभली अफेक्ट गर्छ भन्नु पर्यो हो। त्यसैले यो चारवटा अनुपातहरूले प्रत्यक्ष रूपमा एम वान र एम टूलाई प्रभाव पार्ने भए भएर यिनीहरू प्रक्सिमेट डिटर्मिनेन्ट भए। अब तपाईँलाई त व्याख्या गरेको सजिलै बुझ्नु होला भनेर माथिको त्यो रेसियोलाई मैले बुझाएको। जस्तो हेर्नुहोस् त, यो सी बढ्यो भने के थियो, एम वान पनि घट्ने, एम टू पनि घट्ने, यहाँबाट चाहिँ क्यापिटल एम वान र क्यापिटल एम टू दुइटै घट्ने हो नि त, किनभने capital M one equals to small m one into H हो, capital M two equals to small m two into H हो। अनि हाम्रो यो एम वान र एम टू घट्यो भने क्यापिटल एम वान एम टू पनि घट्ने भयो, एम वान र एम टू बढ्यो भने क्यापिटल एम वान र क्यापिटल एम टू पनि बढ्ने भयो। अथवा मुद्रा गुणाङ्कका मल्टिप्लायर, यो मुद्रा गुणाङ्कको मान घट्यो भने मनी सप्लाई पनि घट्यो, मुद्रा गुणाङ्कको मान बढ्यो भने मनी सप्लाई पनि बढ्ने हो। तर अब यो करेन्सी डिमान्ड डिपोजिट रेसियो भनेको चाहिँ डिमान्ड डिपोजिटको तुलनामा घरमा कति क्यास राख्छौँ भन्ने तपाईँ हाम्रो व्यवहारलाई यसले जनाउँछ। यदि हामीले क्यास धेरै राख्यौँ भने यो रेसियो बढ्छ, ब्याङ्कमा राख्नुको सट्टा हामीले घरमा धेरै पैसा राख्न थाल्यो भने यो रेसियो बढ्छ। यो रेसियो बढ्यो भने स्मल एम वानको भ्याल्यु पनि घट्छ, स्मल एम टूको भ्याल्यु पनि घट्छ र स्मल एम वान र स्मल एम टूको भ्याल्यु घट्नु भनेको मनी मल्टिप्लायरको भ्याल्यु घट्नु हो। मनी मल्टिप्लायरको भ्याल्यु घट्यो भने एम वान मनी सप्लाई र एम टू मनी सप्लाई दुइटै घट्छ। यो त इक्वेसनबाटै बुझ्यो। यसलाई व्यवहारिक रूपमा कसरी बुझ्नुहोस् भने तपाईँ हामीले घरमा धेरै पैसा राख्दाखेरि यो रेसियो बढ्ने भयो, यो रेसियो बढ्ने बित्तिकै एम वान र एम टू घट्छ भन्नुको मिनिङ के हो भने तपाईँ हामीले घरमा पैसा राख्दाखेरि हाम्रो ब्याङ्किङ प्रणालीमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सक्ने क्षमता घट्ने भयो, साख सिर्जनाको मेकानिजम विक हुने भयो र त्यहाँबाट मनी सप्लाई घट्छ। व्यवहारिक रूपमा त्यसरी पनि जोड्नु होला, सैद्धान्तिक रूपमा पनि यहाँ लेखेको कुरा बुझ्नु होला र अल्जेब्रिक फर्ममा माथि इक्वेसनलाई हेर्दाखेरि पनि त्यहाँ इक्वेसनमा रेसियोको पोजिसन कहाँ छ र एम वान र एम टूको पोजिसन कहाँ छ, त्यहाँबाट पोजिटिभ नेगेटिभ रिलेसन के हुन्छ बुझिहाल्नुहुन्छ। एउटा यो भयो। त्यसैले यो करेन्सी होल्डिङ रेसियो बढ्यो, सीको भ्याल्यु बढ्यो भने एम वान र एम टू दुइटै घट्छ। एम वान र एम टू दुइटै घट्नु भनेको स्मल एम वान एम टू भनेको मुद्रा गुणाङ्कको मानहरू घट्छ। मुद्रा गुणाङ्कको मान घट्यो भने मनी सप्लाई पनि घट्छ। र ठ्याक्कै अपोजिट, यदि हामीले क्यास राख्न कम गऱ्यौँ, घरमा क्यास राख्नै छोड्यौँ भने यो रेसियो घट्ने भयो नि त। घरमा क्यास राख्न छोड्यो भन्नुको मिनिङ त्यसको अगेन्स्टमा हामीले ब्याङ्कमा पैसा राख्दैछौँ, त्यसको अर्थ यो करेन्सी होल्डिङ रेसियो घट्ने भयो। यो घट्यो भने स्मल एम वान पनि बढ्छ, स्मल एम टू पनि बढ्छ र यहाँबाट मनी सप्लाई बढ्छ। त्यसैले मुद्रा प्रदाय बढाउन र मोनेटरी सर्कुलेसनलाई इन्हान्स गर्नको लागि हामीले क्यासको फर्ममा पैसा राख्नुको सट्टा ब्याङ्कमा गएर पैसा राख्नुपर्छ है भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो। एउटा यो करेन्सी होल्डिङ रेसियो भयो। अर्को टाइम डिपोजिट रेसियो। अब यो टिडी बाई डिडी हो। हामीले चाहिँ डिमान्ड डिपोजिटको तुलनामा टाइम डिपोजिट धेरै राख्यौँ भने टीको अनुपातको भ्याल्यु बढ्छ, टीको मान बढ्छ। टीको मान बढ्यो भने एम वान चाहिँ घट्छ तर एम टू चाहिँ बढ्छ। त्यसैले हामीले टाइम डिपोजिट फिक्स अकाउन्टमा धेरै पैसा राख्यौँ, फिक्स डिपोजिटमा धेरै पैसा राख्यौँ भने एम वान चाहिँ कम हुन्छ। यसले गर्दा न्यारो मनी सप्लाई एम वान चाहिँ घट्ने भयो। तर टाइम डिपोजिट रेसियो बढ्नु भनेकै डिमान्ड डिपोजिटको तुलनामा हामीले टाइम डिपोजिट धेरै राख्यौँ भने एम टू चाहिँ बढ्छ। एम टू बढ्दाखेरि ब्रड मनी सप्लाई चाहिँ बढ्ने हो। त्यसैले मुद्दती निक्षेप र माग निक्षेपको अनुपात हो र यसले सर्वसाधारणको व्यवहारलाई जनाउँदछ। यदि माग निक्षेपको तुलनामा मुद्दती निक्षेप बढिरहेको छ भने निक्षेप गुणाङ्कको मान बढ्न जान्छ र सङ्कुचित मुद्रा प्रदाय घट्छ भने यसले चाहिँ विस्तृत मुद्रा प्रदायलाई चाहिँ बढाउँछ। त्यसैले यो चारवटा रेसियो मध्ये एउटा यो मात्रै एउटा यस्तो रेसियो, यो वृद्धि हुँदाखेरि एम टू चाहिँ बढ्छ, एम वान घट्छ। तर अरू तिनटै रेसियो बढ्यो भने एम वान र एम टू दुइटै घट्छ, तिनटै रेसियो घट्दाखेरि एम वान र एम टू दुइटै बढ्छ। यसलाई चाहिँ टाइम डिपोजिट रेसियोलाई त्यसरी बुझ्नु होला। अनि अब अर्को रिक्वायर्ड रिजर्भ रेसियो छ। अब यो चाहिँ केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई कुल निक्षेपको सर्टेन अंश केन्द्रीय ब्याङ्कमा राखे भनेर रिक्वायर गर्ने रेसियो, यो बुझिहाल्नुहुन्छ है। अब यसलाई चाहिँ हामीले आरआर बाई डी लेख्दा हुन्थ्यो हुन्छ ल, डिमान्ड डिपोजिट नभएर are by D, यो भनेको चाहिँ R by TD DD plus TD बुझ्नु होला यसलाई माथिको एक्सप्रेसन अनुसार। त्यसैले यो जति बढी भयो त्यति चाहिँ ब्याङ्क प्रणालीमा तरलता के भन्छ कर्जा प्रवाह क्षमता कमजोर हुने भयो अनि यसले गर्दाखेरि मनी सप्लाई घटाउँछ। अथवा यसलाई माथिको एक्सप्रेसन अनुसार आर बढ्यो भने एम वान र एम टू स्मल र एम वान र एम टू दुइटै घट्छ। यहाँबाट चाहिँ एम वान र M two narrow money supply र ब्रड मनी सप्लाई पनि घट्छन् भनेर बुझ्नु पर्यो इक्वेसन अनुसार। थ्योरिटिकल यहाँ छँदैछ, प्र्याक्टिकली के बुझ्नुहोस्, राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई टोटल डिपोजिटको सर्टेन फ्र्याक्सन राख्नुपर्ने जुन सिआरआर छ त्यसलाई बढाइदियो भने हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह कम गर्न सक्छन्। कर्जा प्रवाह कम हुने बित्तिकै बजारमा एम वान र एम टू कम हुन्छ भन्ने त्यसरी पनि व्यवहारिक रूपमा बुझ्नु पर्यो। अर्को एक्सेस रिजर्भ रेसियो, अब यो र यो लगभग उस्तै हुन्, तर अब यो चाहिँ बिएफआइसको व्यवहारमा भर पर्छ। यो चारवटा कस कसको व्यवहार हुन् भन्ने कुरा पनि बुझ्नु पर्यो। यो बिएफआइसको व्यवहारमा भर पर्ने गर्दछ। त्यसैले बिएफआइसको व्यवहारले यदि एक्सेस रिजर्भ बढाइराखेको छ, रिक्वायर्ड रिजर्भभन्दा अझै धेरै रिजर्भ राखिरहेका छन् भने एक्सेस रिजर्भ बढ्नु भनेको यो रेसियो बढ्नु, इको भ्याल्यु बढ्छ। इको भ्याल्यु बढ्यो भने एम वान र एम टू दुइटै घट्छ। एम वान र एम टू घट्दाखेरि क्यापिटल एम वान र क्यापिटल एम टू दुइटै मनी सप्लाईहरू पनि घट्ने भयो। यो चाहिँ इक्वेसनको थ्रुबाट भयो। अब यसलाई व्यवहारिक रूपमा कसरी बुझ्नुहोस् भन्दा चाहिने भन्दा धेरै तरल के अरे धेरै रिजर्भ चाहिँ हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाले मेन्टेन गर्न थाल्यो भने कर्जा प्रवाह कम हुन्छ अथवा हाम्रो साख सिर्जनाले चाहिँ कम काम गर्छ, त्यहाँबाट मनी सप्लाईहरू कम हुन्छ भन्नु पऱ्यो। त्यसैले यिनीहरूलाई चाहिँ हामीले प्रक्सिमेट डिटर्मिनेन्ट भन्छौँ। अब प्रक्सिमेट डिटर्मिनेन्टलाई समराइज गर्दा चारवटा व्यवहारिक रेसियो छन् जसमा उपभोग यो सर्वसाधारणको व्यवहारसँग सम्बन्धित दुईवटा रेसियो छ, केन्द्रीय ब्याङ्कको व्यवहारसँग सम्बन्धित एउटा रेसियो छ भने अर्को चाहिँ वाणिज्य ब्याङ्कहरू अथवा ब्याङ्क तथा वित्तीय संस्थाको व्यवहारसँग सम्बन्धित एउटा रेसियो छ। यहाँबाट के कुरा प्रश्न हुन्छ भने केन्द्रीय ब्याङ्कले मात्रै मनी सप्लाई कन्ट्रोल गर्न सक्दैन भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। किनभने तपाईँ हामीले घरमा क्यास कति राख्ने, तपाईँ हामीले डिमान्ड डिपोजिटमा पैसा राख्ने कि टाइम डिपोजिटमा पैसा राख्ने भन्ने कुरा केन्द्रीय ब्याङ्कले कम्प्लिटली कन्ट्रोल गर्न सक्दैन। एउटा त तपाईँ हाम्रो सर्वसाधारणको व्यवहार चाहिँ केन्द्रीय ब्याङ्कले पूर्ण रूपमा कन्ट्रोल गर्न नसक्ने भएको भएर केन्द्रीय ब्याङ्कले पूर्ण रूपमा मुद्रा प्रदाय नियन्त्रण गर्न सक्दैन भन्ने कुराको पुष्टि यो भयो। अनि अर्को चाहिँ केन्द्रीय ब्याङ्कको नियन्त्रणमा एउटा मात्र रेसियो छ जुन रिक्वायर्ड रिजर्भ रेसियो है। अब त्यो पनि अर्थतन्त्रका विभिन्न आयामहरूले प्रभाव पार्छ जसलाई अहिले हामीले अल्टिमेट डिटर्मिनेन्टको रूपमा एकैछिनमा म देखाउँछु तपाईँहरूलाई। अनि अर्को चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले एक्सेस रिजर्भ कति राख्ने भन्ने कुरा somehow it can be control by central bank। त्यसैले यो चारवटा रेसियोहरू मध्येमा दुईवटा रेसियो चाहिँ सेन्ट्रल ब्याङ्कको कन्ट्रोलभन्दा बाहिर छन्, एउटा रेसियो चाहिँ सेन्ट्रल ब्याङ्कको अलमोस्ट कम्प्लिट कन्ट्रोलमा छ भने एउटा रेसियो चाहिँ केन्द्रीय ब्याङ्कले निश्चित हदसम्म, निश्चित स्तरसम्म नियन्त्रण गर्न सक्छ। त्यसैले मुद्रा गुणाङ्क अप्रोच अनुसारका चारवटा व्यवहारिक प्रक्सिमेट डिटर्मिनेन्टले के पुष्टि गर्छ भने मुद्रा प्रदाय पूर्ण रूपमा सेन्ट्रल ब्याङ्कले नियन्त्रण गर्न सक्दैन भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ, जुन अहिले तल मैले लास्टमा अलिकति समराइज फर्ममा राखेको छ। र दोस्रो पार्टमा चाहिँ अल्टिमेट डिटर्मिनेन्ट्स के के हुन् भन्ने कुरा। अब यसको परिभाषा के हो भने प्रक्सिमेट डिटर्मिनेन्टलाई प्रभाव पार्ने तत्त्वलाई अल्टिमेट डिटर्मिनेन्ट भन्छ। भन्नुको अर्थ M1 र M2लाई प्रभाव पार्ने जुन रेसियोहरू छन् तिनी चाहिँ प्रक्सिमेट भए, ती रेसियोलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ अल्टिमेट डिटर्मिनेन्ट भयो। त्यसैले अब हाम्रो यो सीलाई चाहिँ के के तत्त्वले प्रभाव पार्छ भन्ने कुरा लिस्ट आउट गर्नु पर्यो। आम्दानीको स्तर, आम्दानी स्तर धेरै भयो भने सीको मान घट्छ, सीको मान घट्यो भने M1 र M2 बढ्छ, यहाँबाट मनी सप्लाई बढ्छ भन्नु पर्यो है। ल हेर्नुहोस् त, आम्दानीको स्तर, आम्दानी मान्छेसँग धेरै छ आम्दानी भने उसले चाहिँ क्यासको फर्ममा भन्दा ब्याङ्कमा बढी पैसा राख्छ। ब्याङ्कमा बढी पैसा राख्यो भने स्मल सी घट्ने हो, स्मल सी घट्यो भने M1 र M2, small M1 र M2 दुइटै बढ्छ, त्यहाँबाट मनी सप्लाई बढ्छ। तर आम्दानी नै मान्छेको न्यून छ भने बारम्बार ब्याङ्क गइराख्नुपर्छ भन्ने उसलाई झन्झट लाग्न सक्छ, उसले पैसा क्यासकै फर्ममा राख्न सक्छ। क्यासकै फर्ममा राख्यो भने चाहिँ सीको भ्याल्यु बढ्छ, माथिकोबाट पनि बुझ्नुहोस् है, सीको भ्याल्यु बढ्छ, सीको भ्याल्यु बढ्यो भने M1 र M2 दुइटैको मान कम हुने भयो, दुइटैको मान कम हुने बित्तिकै मनी सप्लाई कम हुन्छ भन्न पाइन्छ। हो, यसरी अब हामीले कुन कुन तत्त्वले यो सीलाई असर गर्छ भन्ने खोज्नु पर्यो। ती तत्त्वहरू चाहिँ प्रक्सिमेट डिटर्मिनेन्ट्सहरू भए, आम्दानी स्तर, अनि त्यस्तै निक्षेपको ब्याजदर, निक्षेपको ब्याजदर धेरै छ भने करेन्सी होल्डिङ रेसियो कम हुन्छ, करेन्सी होल्डिङ रेसियो कम हुने बित्तिकै मनी मल्टिप्लायरको मानहरू बढी हुन्छ, मनी मल्टिप्लायरको मान बढ्यो भने मनी सप्लाई पनि बढ्ने भयो। तर ब्याजदर साह्रै कम छ भने मान्छेले घरमै पैसा राख्न सक्छ, घरमै पैसा राख्यो भने M1 र M2को त्यो करेन्सी होल्डिङ रेसियोको मान बढ्छ, करेन्सी होल्डिङ रेसियोको मान बढ्यो भने मनी मल्टिप्लायरहरूको मान कम हुन्छ र त्यहाँबाट मनी सप्लाई कम हुन्छ भन्न पाइयो। अनि अर्को ब्याङ्किङ प्रणालीमा हुने रहेको विश्वास, यदि सर्वसाधारणले, व्यावसायिक सङ्गठनहरूले ब्याङ्किङ प्रणालीप्रति उच्च विश्वसनीयता देखायो भने उनीहरूले क्यासको रूपमा नराखेर पैसा ब्याङ्कमा राख्छन्, करेन्सी होल्डिङ रेसियो घट्छ, त्यहाँबाट मनी मल्टिप्लायरको मानहरू बढेर मनी सप्लाई बढ्छ। अनि अर्कोतर्फ ब्याङ्किङ प्रणालीप्रतिको विश्वसनीयता कमजोर भयो भने उनीहरूले क्यासको फर्ममा पैसा राख्छ, त्यहाँबाट करेन्सी होल्डिङ रेसियोको मान बढ्छ, त्यो मान बढ्यो भने मनी मल्टिप्लायरहरूको मान घट्छ र मनी सप्लाई पनि घट्छ। अर्को च्यानल मार्फत भुक्तानी प्रणाली अथवा हामीले ब्याङ्किङ च्यानल युज गरेर भुक्तानी गर्ने व्यवहार कतिको छ त? जस्तो तपाईँहरूले घरबेटीहरूलाई भाडा दिँदाखेरि चाहिँ क्युआर पठाउनुहोस् अथवा हामी अनलाइन पे गर्छौँ भने त होइन मलाई त क्यास नै चाहिन्छ भन्ने खालको व्यवहार देखिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मनी सप्लाई घटाउने भयो। अब यो चाहिँ ब्याङ्किङ च्यानलको प्रयोग जति धेरै भयो करेन्सी होल्डिङ रेसियो त्यति कम हुन्छ, अनि त्यसको इफेक्ट त एज it is माथि जस्तै बुझिहाल्नुहुन्छ। वित्तीय सेवाको पहुँचले पनि प्रभाव पार्छ, पहुँच बढी भयो भने करेन्सी होल्डिङ रेसियो कम हुन्छ, कम हुने बित्तिकै मनी सप्लाई बढ्ने भयो। अब यो चाहिँ हाम्रो अन्डरग्राउन्ड एक्टिभिटिजहरू, इलिगल एक्टिभिटिजहरू होइन, कर छलीसँग सम्बन्धित गतिविधिहरू धेरै भए अथवा यो करप्सन ओरिएन्टेड गतिविधि धेरै भयो भने चाहिँ ब्याङ्कमा पैसै आउँदैन, त्यसले गर्दाखेरि चाहिँ करेन्सी होल्डिङ रेसियो बढ्छ र त्यहाँबाट मनी सप्लाई कम हुन्छ। अनि आम्दानीको वितरण चाहिँ फ्रिक्वेन्टली आइराख्ने खालको आम्दानी छ भने त्यसले करेन्सी होल्डिङ रेसियो घटाएर मनी सप्लाई बढाउँछ। तर आम्दानी चाहिँ बेला बेला मात्रै आउँछ, 6 महिनामा एकचोटि तपाईँको आम्दानी आउँछ भने तपाईँले क्यासको फर्ममा धेरै राख्नुहुन्छ होइन। त्यसैले यो चाहिँ क्षेत्रगत वितरण कस्तो खालको छ त, आम्दानी बजारीकरण भएको छ, फ्रिक्वेन्टली फ्लो हुन्छ भने क्यास होल्डिङ रेसियो कम भएर मनी सप्लाई बढ्छ। तर अब जस्तो व्यावसायिक क्षेत्र र के अरे हाम्रो ग्रामीण अर्थतन्त्र र सहरी अर्थतन्त्रलाई जोडेर हेर्दा पनि हुन्छ यो। अनि ब्याङ्किङ सङ्कटको जोखिम धेरै छ भने मान्छेले चाहिँ क्यास धेरै आफूसँग राख्छ, त्यहाँबाट चाहिँ मनी सप्लाई कम हुने भयो करेन्सी होल्डिङ रेसियो बढेर। अनि सङ्कटको सम्भावना छैन, विश्वसनीयता छ, नियमन नियन्त्रण बेस्ट छ भने त्यो केसमा चाहिँ मनी सप्लाई बढ्ने भयो, किनभने करेन्सी होल्डिङ रेसियो कम हुन्छ, त्यहाँबाट मल्टिप्लायर बढ्छ। हो ल हेर्नुहोस् त, यसरी यो करेन्सी होल्डिङ रेसियोलाई प्रभाव पार्ने यस्ता नम्बर अफ फ्याक्टरलाई हामीले अल्टिमेट डिटर्मिनेन्ट भन्छौँ। त्यस्तै अब यो रिक्वायर्ड रिजर्भ रेसियोलाई असर गर्ने तत्त्व पनि खोज्नु पर्यो। जस्तै मुद्रास्फीतिको दबाब, अब इकोनोमीमा डिमान्ड साइडमा इन्फ्लेसन धेरै आइरहेको छ भने त्यो बेला चाहिँ सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियो बढाइदिन्छ। रिजर्भ रेसियो बढ्यो भने चाहिँ अब के हुने भयो, मनी सप्लाई कम हुने भयो। त्यसैले इन्फ्लेसनले पनि प्रभाव पार्छ। यो रिक्वायर्ड रिजर्भ बढाइदिन्छ सेन्ट्रल ब्याङ्कले, रिक्वायर्ड रिजर्भ बढाउने बित्तिकै रिजर्भ रेसियो बढ्ने भयो। यो बढ्यो भने मनी मल्टिप्लायरको मान घट्छ, मनी मल्टिप्लायरको मान घट्ने बित्तिकै मनी सप्लाई घट्छ। बिओपी चाहिँ डेफिसिटमा छ भने इम्पोर्टलाई कन्ट्रोल गर्न ब्याज दर बढाइदिन सक्छ अथवा यो रिजर्भ बढाइदिन सक्छ सेन्ट्रल ब्याङ्कले। जस्तो बिओपी डेफिसिटमा छ र त्यो चाहिँ एक्सेसिभ इम्पोर्टले गर्दा भने ब्याङ्क तथा वित्तीय संस्थालाई आयात उन्मुख कर्जा प्रवाह कम गर भनेर चाहिँ रिजर्भ बढाइदिन सक्छ। रिजर्भ बढ्ने बित्तिकै रिजर्भ रेसियो बढेर M1 र M2 मल्टिप्लायरको मान घटेर मनी सप्लाई कम हुन्छ। अनि वित्त नीतिको उद्देश्य चाहिँ कतिको वृद्धि उन्मुख छ त, उच्च वृद्धि उन्मुख वित्त नीतिको उद्देश्य छ भने त्यो बेला चाहिँ त्यसलाई सपोर्ट गर्न सेन्ट्रल ब्याङ्कले रिजर्भ कम गरेर ब्याङ्क बिएफआइजलाई कर्जा प्रवाह बढाउ भनिदिन सक्छ। अनि वित्त नीतिको उच्च वृद्धि उन्मुख उद्देश्यले गर्दाखेरि केन्द्रीय ब्याङ्कले रिजर्भ अनुपात कम गर्ने भयो। कम गर्ने बित्तिकै M1 र M2 मल्टिप्लायरको मान वृद्धि हुन्छ र मान वृद्धि हुने बित्तिकै मनी सप्लाई बढ्छ भन्न पाइन्छ। र ब्याङ्किङ प्रणालीमा तरलता अधिक छ भने रिजर्भ बढाइदिन सक्छ। त्यो हुँदाखेरि मनी सप्लाई कम हुन्छ, M1 र M2 कम भएको भएर। यसरी चाहिँ हाम्रो यो रिजर्भ, यो हाम्रो रिक्वायर्ड रिजर्भ रेसियोलाई असर गर्ने यिनी तत्त्वहरूलाई ultimate determinants of money supply भन्न पाइयो। अनि त्यस्तै टाइम डिपोजिट रेसियोलाई आम्दानीको स्तर, यसले पनि प्रभाव पार्छ। जति धेरै आम्दानी भयो त्यति धेरै, अथवा आम्दानीको दिगोपन भन्ने पनि हुन्छ, होइन? आम्दानी चाहिँ कन्टिन्युसली प्रवाह हुने खालको रहेछ भने फिक्स डिपोजिट बढ्न सक्छ। फिक्स डिपोजिट बढ्यो भने M2 बढ्छ, त्यो बुझिहाल्नुहुन्छ। अनि यो टाइम डिपोजिटको ब्याज दर कति छ भन्ने कुराले पनि प्रभाव पार्छ। उच्च ब्याज दर छ भने यो रेसियो वृद्धि भएर M2 बढ्न सक्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाका सेवाहरू कतिको गाउँघरसम्म प्रवाह भएका छन्, फाइनेन्सियल एक्सेस धेरै छ भने एफडी वृद्धि भएर चाहिँ M2को मान वृद्धि हुन सक्छ। आर्थिक अवस्था अनिश्चित छ भने व्यक्ति यो यो यदि अर्थतन्त्रमा आर्थिक अवस्था अनिश्चित छ, कमजोर छ भने व्यक्ति र व्यवसायीले बचत सुरक्षित गर्न एफडीमा चाहिँ पैसा राख्न सक्ने सम्भावना बढ्न सक्छ। त्यो बेला M2को भ्यालु बढ्छ भन्न पाउनुहुन्छ। अनि सरकारका नीतिहरू, यदि सरकारले चाहिँ मुद्दती निक्षेपलाई बढी प्राथमिकता दिएको छ, मुद्दती निक्षेपमा पाउने ब्याज दरमा कर घटाइदिने, कर कम गर्ने भन्ने नीति अवलम्बन गर्यो भने त्यो बेला मुद्दती निक्षेप बढेर M2 money supply बढ्न सक्छ। अनि ब्याङ्कको फोकस कतातिर छ, कुन चाहिँ निक्षेपलाई बढाउने ब्याङ्कको पोलिसी छ, त्यसले पनि असर गर्न सक्छ। र मुख्यतया चाहिँ तपाईँ हामी डिपोजिटरहरूको प्राथमिकता, प्रिफरेन्सेस कता छ भन्ने कुराले पनि प्रभाव पार्छ। यिनी तत्त्वलाई चाहिँ यो रेसियोलाई प्रभाव पार्ने तत्त्वको सेन्समा प्रक्सिमेट अल्टिमेट डिटर्मिनेन्ट्स भन्न पाइन्छ। अनि त्यस्तै एक्सेस रिजर्भ रेसियोलाई चाहिँ ब्याङ्क दर, अब हेर्नुहोस् त, ब्याङ्क दर थोरै छ, सहज रूपमा ब्याङ्क दरमा तरलता सुविधा ब्याङ्क तथा वित्तीय संस्थाले पाइरहेका छन् भने एक्सेस रिजर्भ उनीहरूले राख्दैनन्, त्यो बेला मनी सप्लाई बढ्छ। अनि डिपोजिटको अप्रत्याशिता कमजोर छ अथवा डिपोजिट फ्रिक्वेन्टली आइरहेको छ, डिपोजिटको अनसर्टेनिटी छैन भने एक्सेस रिजर्भ कम राख्छन्, मनी सप्लाई बढ्छ। तर डिपोजिटको अनसर्टेनिटी, भेराबिलिटी धेरै छ भने चाहिँ त्यो बेला उनीहरूले एक्सेस रिजर्भ धेरै राखेर मनी सप्लाई कम भइदिन सक्छ। अनि यो चाहिँ इन्टरब्याङ्क मार्केटमा सहज रूपमा फन्ड अभाइलेबल छ भने BFIs may not maintain excess reserve, अनि त्यहाँबाट मनी सप्लाई बढ्न सक्छ भन्न पाइयो। अनि अर्थतन्त्रमा आर्थिक गतिविधि सहज रूपमा विस्तार भइरहेका छन्, इकोनोमी स्मुथली चलिराखेको छ भने बिएफआइजले एक्सेस रिजर्भ कम राख्छन्। एक्सेस रिजर्भ कम राख्ने बित्तिकै यो एक्सेस रिजर्भ रेसियो कम हुन्छ। एक्सेस रिजर्भ रेसियो कम हुने बित्तिकै M1 र M2को मानहरू वृद्धि हुन्छ भन्न पाइन्छ। अनि फिनटेकको प्रोग्रेस, फिनटेकको जति धेरै प्रोग्रेस भयो त्यति चाहिँ मोनेटरी सर्कुलेसन चाँडै हुन्छ अनि एक्सेस रिजर्भ राखिराख्नु आवश्यकता रहँदैन। अनि त्यो बेला चाहिँ मनी सप्लाई बढ्छ भन्न पाइयो। ल हेर्नुहोस्, यसरी चाहिँ मनी मल्टिप्लायर अप्रोचले मनी मल्टिप्लायरका मानलाई असर गर्ने व्यवहारिक अनुपातलाई तत्काल निकटतम निर्धारकहरू, प्रक्सिमेट डिटर्मिनेन्ट्सको रूपमा र ती निकटतम निर्धारकहरूलाई प्रभाव पार्ने यस्ता उल्लेखित तत्त्वहरूलाई चाहिँ अन्तिम निर्धारकको रूपमा व्याख्या गर्छ र यसरी मुद्रा प्रदाय प्रभावित हुन्छ भनेर यसलाई समराइज गर्नु पर्यो। र मैले लास्टमा चाहिँ how far is NRB able to control money supply in Nepal भन्ने पक्षमा चाहिँ हो, अब मुद्रा प्रदायलाई व्यवस्थित गर, नियन्त्रण गर भनेर पूर्ण जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कलाई सुम्पिए तापनि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न स्ट्रक्चरल इस्यु र अर्थतन्त्रको अवस्था अनुसार पूर्ण रूपमा मुद्रा प्रदाय कन्ट्रोल गर्न सक्दैन भन्ने एउटा लेख्ने। अब मुद्रा नियन्त्रण गर्न सक्ने भनेको बेस मनी समौलले नियन्त्रण गर्न सक्छ। अनि सिआरआर एसएलआरको माध्यमबाट मनी मल्टिप्लायरका सर्टेन रेसियोहरूलाई, जुन चाहिँ यो स्मल आरको भ्यालु छ र इको भ्यालु, यो दुइटालाई समूह कन्ट्रोल गर्न सक्छ, अरू दुइटालाई कन्ट्रोल गर्न सक्दैन भन्ने भइहाल्यो। अनि रिभर्स डिपो, यो डिपोजिट कलेक्सन, जुन ओपन मार्केट अपरेसनका इन्स्ट्रुमेन्ट्सहरू छन्, त्यसको अपरेसनबाट समूह कन्ट्रोल गर्न सक्छ। यो यो पक्षबाट कन्ट्रोल गर्न सक्छ भने यी पक्षहरूबाट कन्ट्रोल गर्न सक्दैन। जस्तो एनएफए, नेट फरेन असेट्स बाहिरबाट कति आउने, जस्तै हाम्रो चाहिँ टुरिज्म इन्कम कति छ, त्यस पछाडि बाहिरबाट आउने क्यापिटल फ्लो कति छ, रेमिट्यान्सको इन्फ्लो कति छ, यो सबैले एनएफए कति हुने भन्ने कुरा निर्धारण गर्छ। त्यसैले एनएफए सेन्ट्रल ब्याङ्कको कन्ट्रोलमा पूर्ण रूपमा रहन सक्दैन। एनएफए सेन्ट्रल ब्याङ्कको नियन्त्रणभन्दा बाहिर रहने भएकाले एनएफए चाहिँ मुद्रा प्रदायको स्रोतको रूपमा मुख्य स्रोत रहन्छ।
त्यो अर्थमा मुद्रा प्रदायलाई सेन्ट्रल ब्याङ्कले नियन्त्रण गर्न सक्दैन भन्ने एउटा आधार यो भयो। अनि तपाईँ हामीले कायम गर्ने नगद नियन्त्रण बाहिर रहेको, सेन्ट्रल ब्याङ्कको नियन्त्रणभन्दा बाहिर छ हामीले नगद कति राख्ने भन्ने कुरा, यति नगद राख नराख भनेर डिरेक्टली भन्न सेन्ट्रल ब्याङ्कले त्यति धेरै सहज हुँदैन, हाम्रो प्रिफरेन्स अनुसार यो डिटरमाइन हुन्छ। यो पार्ट पनि भयो। अनि अर्को चाहिँ हामीले निक्षेपको संरचना कस्तो खालको राख्ने त, हामीले डिमान्ड डिपोजिट धेरै राख्ने कि टाइम डिपोजिट धेरै राख्ने भन्ने कुरा पनि सेन्ट्रल ब्याङ्कको टोटल कम्प्लिटली कन्ट्रोल गर्न सक्दैन। यो आयामबाट चाहिँ सेन्ट्रल ब्याङ्कले मनी सप्लाईलाई कम्प्लिटली कन्ट्रोल गर्न नसक्ने भएको सन्दर्भमा मुद्रा प्रदाय पूर्ण रूपमा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणमा राख्न सक्दैन अथवा यो तत्त्वले सेन्ट्रल ब्याङ्कले कम्प्लिटली मनी सप्लाई आफ्नो नियन्त्रणमा राख्न नसक्ने अवस्था रहेको छ भनेर भन्न पाइयो। ल, यति पार्ट चाहिँ हो है मैले छलफल गर्ने। अब के के छन् तपाईँको प्रश्नहरू, त्यसमा जाउँ है त।
केही छ साथीहरूको?
सर, मेरो एउटा छ। सरले भर्खरै भन्नुभयो यो एनएफए र अब सर्वसाधारणको व्यवहार त राष्ट्र ब्याङ्कको कन्ट्रोलमा छैन नै होइन। अनि अर्को मुद्रा आपूर्तिको प्रोक्सिमेट र अल्टिमेट डिटर्मिनेन्ट्सको बारेमा कुरा गर्दा सरले चाहिँ भन्नुभयो कति छिटो छिटो पेमेन्टहरू हुन्छ, डिजिटल पेमेन्टहरू हुँदाखेरि पनि मनी सप्लाईलाई असर गर्छ भन्नुभयो। सरकारले भर्खरै मात्रै सरकारी कर्मचारीहरूको पाक्षिक रूपमा 15-15 दिनमा तलब भुक्तानी गर्ने भन्ने व्यवस्था ल्याएको छ। त्यसले मुद्रा आपूर्तिमा चाहिँ बढाउने देखियो र त्यसले चाहिँ बाहिर के पनि छ भने, के पनि प्रिज्युम गरिन्छ भने त्यसले मुद्रास्फीति पनि बढाउँछ भन्ने छ। अब सरकारको एउटा गोल फेरि आर्थिक वृद्धि पनि हुन्छ। मुद्रा आपूर्ति, मुद्रास्फीति र आर्थिक वृद्धिको चाहिँ अन्तर सम्बन्धलाई चाहिँ कसरी व्यवस्थित गरिरहेको हुन्छ त राष्ट्र ब्याङ्कले भन्ने प्रश्न सर मेरो।
हुन्छ सर, म एन्सर गर्दै अगाडि बढौँ कि अरू पनि प्रश्न लिएर एन्सर गरौँ?
बढ्दै आउँछ।
एन्सर गरौँ न सर।
ओके, हुन्छ, हस्। ल, अब यस्तो छ, सरले भन्नुभएको मनी सप्लाई बढ्दै गए पछाडि यसको इन्फ्लेसनसँगको रिलेसन के हुन्छ र इकोनोमिक ग्रोथसँगको रिलेसन के हुन्छ भन्ने। अब यसका चाहिँ दुईवटा पार्ट छन्, एउटा थ्योरिटिकल पार्ट छ, अर्को चाहिँ बिहेभियरल पार्ट, दुइटै तरिकाले हेर्नुपर्छ। विभिन्न सिद्धान्तहरू छन्, हाम्रो शास्त्रीय सिद्धान्त भन्ने छ, केन्सियन सिद्धान्त छ, मोनिटारिस्टको सिद्धान्त छ। सैद्धान्तिक रूपमा हेर्ने हो भने शास्त्रीय सिद्धान्तले चाहिँ मनी सप्लाई बढ्ने बित्तिकै यसले चाहिँ इकोनोमिक ग्रोथमा कुनै पनि असर नपारेर सिधै यसले इन्फ्लेसनलाई मात्रै बढाउँछ भन्छ क्लासिकल थ्योरीले। तर किन्सियन थ्योरीले र मोनिटारिस्ट थ्योरीले के भन्छ, किन्सियन थ्योरीमा जाउँ, किन्सियन थ्योरीले चाहिँ मनी सप्लाई बढिसके पछाडि मनी सप्लाईले आर्थिक गतिविधिहरू बढाउने अथवा एग्रिगेट डिमान्ड बढाउने, अनि एग्रिगेट डिमान्ड बढाएर कहीँ न कहीँ प्रोडक्टिभ एक्टिभिटिजहरू बढेर इकोनोमिक ग्रोथलाई इन्डिरेक्टली मनी सप्लाईले असर गरिराखेको हुन्छ र इकोनोमीमा फुल इम्प्लोइमेन्ट अफ रिसोर्सेस नहुने बेलासम्म चाहिँ मनी सप्लाईले समहाउ इन्फ्लेसन पनि लिएर आउने र इन्फ्लेसन सँगसँगै आर्थिक वृद्धि ल्याउने भएको भएर मोनिटरी च्यानल चाहिँ इफेक्टिभ हुन्छ भनेर किन्सले पनि मान्नुहुन्छ। तर अब उहाँले चाहिँ लङ रनसम्म इक्विलिब्रियमको कुराहरू अचिभ हुने नहुने भन्ने कुराको पार्टमा इन्डिरेक्टली मनी सप्लाईले ग्रोथ पनि ल्याउने र इन्फ्लेसन पनि ल्याउने र इन्फ्लेसन चाहिँ त्यति धेरै घातक नहुने भन्ने कुरा उहाँले मान्नुहुन्छ जबसम्म अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्था रहँदैन। अनि यदि पूर्ण रोजगारीको अवस्था प्राप्त भयो भने त्यो बेला फेरि मनी सप्लाई बढ्दाखेरि अब ग्रोथ नबढेर इन्फ्लेसन मात्रै आउँछ, त्यो बेला चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर किन्सको गाइडलाइन छ। अनि मोनेटारिस्टले चाहिँ के भन्छ भने मनी सप्लाईले नै अर्थतन्त्रमा रियल सेक्टरका एक्टिभिटिजहरू बढाउँछ, प्रोडक्टिभ एक्टिभिटिज बढाउँछ र त्यहाँबाट ग्रोथ इम्प्लोइमेन्टहरू जेनेरेट हुन्छ भनेर मिल्टन फ्राइडम्यानको अप्रोच छ। यसरी तिनवटा रिप्रेजेन्टेटिभ अप्रोचहरू थ्योरिटिकल भए। अब यसलाई चाहिँ व्यवहारिक रूपमा हेर्ने हो, हाम्रो जस्तो देशमा हेर्ने हो भने अब मनी सप्लाई बढ्दाखेरि हामीले सिधै बुझाएको के हो भने र भइरहेको प्रभाव पनि एग्रिगेट डिमान्ड बढाउँछ। अब एग्रिगेट डिमान्ड बढाउँदाखेरि हाम्रो बढेको एग्रिगेट डिमान्डले इकोनोमिक एक्टिभिटिजहरू अथवा प्रोडक्सन ओरिएन्टेड एक्टिभिटिजहरू त्यति धेरै बढाएको देखिँदैन हाम्रोमा चाहिँ। अब यसका विभिन्न फ्याक्टरहरू छन् फेरि, यसको सट्टा बरु आयात बढ्दै जाने, आयात बढिसके पछाडि यसले चाहिँ बिओपीदेखि एक्सचेन्ज रेटदेखि इन्फ्लेसन सबैसम्म चाहिँ अफेक्ट गर्ने र मेन चाहिँ यो जुन थ्योरिटिकल र प्र्याक्टिकल लिङ्केजमा ब्रेक भएको छ त्यो ब्रेक चाहिँ कहाँनिरबाट देखियो भने मनी सप्लाई बढ्दाखेरि एग्रिगेट डिमान्ड त बढ्यो, एग्रिगेट डिमान्ड बढ्दाखेरि प्रोडक्टिभ एक्टिभिटिजहरू बढ्न नसकेको अथवा आन्तरिक उत्पादनमूलक गतिविधिहरू बढ्न नसकेका भएर हाम्रोमा चाहिँ ग्रोथ त्यति धेरै भएको देखिँदैन। सिधै यसको इम्प्याक्ट कहाँ देखिन्छ भने इन्फ्लेसनमा इम्प्याक्ट परेको देखिन्छ।
र अर्कोतिर चाहिँ अलिकति यसको पोजिटिभ भने हाम्रोमा आयात बढाएर सरकारको राजस्व सङ्कलन अथवा हाम्रो चाहिँ इन्टरनल रिसोर्स मोबिलाइजेसनमा चाहिँ कहीँ न कहीँ सहयोग गरेको छ। त्यसैले अब यदि मनी सप्लाई बढाउँदाखेरि आर्थिक वृद्धि बढाउने हो भने मनी सप्लाई बढेर जुन समग्र माग र उत्पादन, समग्र मागजन्य गतिविधि विस्तार भए, ती समग्र मागजन्य गतिविधि विस्तार हुँदाखेरि त्यो बढेको समग्र मागको अधिकांश हिस्सा देशभित्रको उत्पादनले सपोर्ट गर्यो भने चाहिँ आर्थिक वृद्धि बढ्न सक्छ। तत्काल हाम्रोमा चाहिँ प्रोडक्टिभ एक्टिभिटिजहरू, उद्यमशीलतात्मक गतिविधिहरू नबढेको अथवा त्यो फेभरेबल तरिकाले स्टिमुलेट नगरे भएर मनी सप्लाई बढ्दाखेरि ग्रोथ बढिहाल्छ भन्ने भन्दा पनि इन्फ्लेसन चाहिँ त्यसले गर्दाखेरि आउँछ कि भन्ने चुनौतीपूर्ण अवस्था देखिन्छ सर।
धन्यवाद सर। अर्को एउटा प्रश्न छ, एकजना सहभागीले सोध्नुभयो, फ्याक्टर एफेक्टिङ मनी सप्लाई भनेर चाहिँ सोध्यो भने त्यो म्याथमेटिकल डेरिभेसन सहित नै प्रोक्सिमेट र अल्टिमेट भनेर गर्ने कि डेरिभेसन पार्ट स्किप गरेर तलको थियोरिटिकल पार्ट मात्रै लेख्दा हुन्छ भनेर सोध्नु भएको छ।
अब हुन्छ सर, मैले एन्सर भने। अब 5 नम्बरको क्वेसन सोधेको छ भने M1 र M2, जस्तो क्यापिटल M1, capital M2 र यसको एक एक लाइन मिनिङ लेखेर त्यसलाई इक्वेसन राखिदिने, अनि मल्टिप्लायर भनेको एम बाई एच भनेर थोरै चाहिँ चाहिन्छ नै, कसरी आयो भन्ने कुरा अलिकति देखाउँदा राम्रो हुन्छ। अनि त्यो डिटेल नदेखाएर एम वानको एउटा सूत्र लेख्नु पऱ्यो, एम टूको सूत्र लेख्नु पऱ्यो, त्यहाँबाट जुन फाइनल इक्वेसन आएको छ त्यहाँबाट चाहिँ सिधै प्रोक्सिमेट र अल्टिमेटमा जाँदा हुन्छ। तर 10 नम्बरमा आयो भने चाहिँ मेरो विचारमा के गर्दा ठिक हुन्छ भने माथिको पार्ट त यो भइ नै हाल्यो, तपाईँले बरु एम वान र एम टू दुइटै डिराइभ नगरेर सिधै एम टूलाई चाहिँ डिराइभ गरेर देखाइदिने, अनि एम वानको चाहिँ फाइनल इक्वेसन लेखेर यहाँबाट चाहिँ अनि बल्ल त्यही यही एम वान र एम टूको फर्मुलाको आधारमा प्रोक्सिमेट त हाम्रो यही फर्मुलाबाट आउने भएको भएर एटलिस्ट फर्मुला देखाउनै पर्यो। तर तपाईँले टाइम म्यानेज गर्न सक्नुभयो, अलिकति यसलाई सर्टकट राख्न सक्नुभयो भने डेरिभेसन सहित देखाएर राख्दाखेरि चाहिँ बेस्ट हुन्छ। अरू केही छ त?
नवराज सर।
हजुर सर, हजुर।
यो च्याट बक्समा त केही छैन, अरू केही प्रश्नहरू साथीहरू आएको छ भने?
हाम्रो जयानन्द सरले केही प्रश्न छ भन्नुभएको थियो, उहाँले सोध्नुभएको छैन खै।
एउटा क्वेसन आएछ रामजीको, स्मल सी न्युमेरेटर र डिनोमिनेटर बोथमा छ, सो एम वानमा इक्वल इफेक्ट हुनुपर्ने होइन र सर? होइन, यस्तो हुन्छ, तपाईँले अरू अरू रेसियोको भ्याल्यु कन्सटेन्ट राखेर दुइटैमा बढाएर हेर्दाखेरि एकचोटि यसो हिसाब गरेर हेर्नु होला, त्यसले चाहिँ सी बढ्दाखेरि एम वान र एम टू दुइटै घटेकै देखिन्छ, घट्छ नै। एकचोटि चेक गरेर हेर्दा पनि हुन्छ ल। तपाईँले सीलाई मात्र चेन्ज गर्नुहोस्, दुइटै न्युमेरेटर र डिनोमिनेटरमा चेन्ज गर्नुहोस्, अरू भ्यालुहरूलाई एज it is राखिदिनुहोस्, अनि त्यहाँनिर चाहिँ एम वान र एम टू दुइटै मल्टिप्लायरको भ्याल्यु घट्छ र त्यसैले हामीले रिभर्स रिलेसन हुन्छ भन्न पाइन्छ है। अब केही छैन जस्तो छ सर क्वेसन्सहरू है। केही छ भने?
जयानन्द सर, तपाईँसँग क्वेसन छ भन्नुभएको थियो, कता जानुभएछ?
ए नमस्ते।
हेलो।
आउनुभयो जयानन्दजी, अब आउनुहुन्छ जस्तो।
सर, क्वेसन छ भन्नुभएको थियो, सोध्नु त।
उहाँको केही टेक्निकल प्रब्लम हो र?
अनम्युटै हुनुहुन्छ।
यो अफ टाइममा चाहिँ दिवाकरजी, भोलिको कार्यक्रमको बारेमा पनि जानकारी गराउँदै गर्दा हुन्छ नि त।